कुरो छैन। मैले के भने अब उच्च शिक्षा अथवा विश्वविद्यालयको मूलत तिनवटा काम हुन्छ। कोलाबोरेसन केमा गर्ने, सहकार्य केमा हुन्छ भने तिनवटा कामलाई हामीले पहिला किटानी गर्नु पर्यो। अहिले पनि हामीले कुरा गऱ्यौँ नि, हाम्रो मूल काम के हो भन्ने कुराको अलिकति हामीले समीक्षा गर्नै पर्छ। विश्वविद्यालयको स्थापना जब भनौँ न, अब हाम्रो परम्परा एकदम विरासत हामीले बोकेका छौँ, अझ बाह्य जगतमा जस्तै ग्रिक ट्रेडिसन हेर्नु भने विश्वविद्यालयको स्थापना भनेको कक्षा कोठाको लागि भएकै होइन। वास्तवमा कक्षा कोठालाई आधारित गरेर शिक्षाको त्यसरी एउटा संश्लेषण विश्लेषण गरेर ज्ञानको विस्तार गर्ने भन्ने उद्देश्यले विस्तार भएको देखिँदै देखिँदैन। तर हामीले के गर्यौँ, अलिक सजिलोको लागि सबैलाई चाहिँ एउटा ठाउँमा राखेर अब त्यसरी हामीले त्यसलाई सम्प्रेषण गऱ्यौँ। त्यो कुराको हिसाबले एउटा त टिचिङ फङ्सन भयो, डेलिभरी फङ्सन भनौँ, त्योभन्दा अलिकति बाहिर कसरी जाने, त्यसमा पनि अब हामीले कति समय दिएका छौँ, कति हाम्रो ध्यान गएको छ, स्रोत साधनको व्यवस्थापन कति छ भन्ने कुरा पनि जोडिएला। अर्को एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण काम चाहिँ अब सिफ्टै गर्नुपर्ने भनेको नलेज फङ्सन हो। किनकि रिसर्चको हिसाबले ज्ञानको आर्जन गर्ने, ज्ञानको सिर्जना गर्ने सबभन्दा ठुलो स्रोत भनेको विश्वविद्यालय नै हो, है त। एकछिन हामी राख्छौँ त्यसलाई, के गर्छौँ, साइलेन्टमै राखौँ होला होइन मोबाइल चाहिँ। अनि त्यसले गर्दाखेरि विश्वविद्यालय भन्ने बित्तिकै हामीले ज्ञान सम्झिनुपर्छ। विश्वविद्यालय भने अहिले हाम्रो दिमागमा के आउँछ भन्नुहोस् त, ज्ञान आउँछ कि कक्षा कोठा आउँछ? कक्षा कोठा आउँछ हो। त्यो कुराले पुगेन भन्ने कुरा हो। अब मलाई चाहिँ अलिकति सिफ्ट गरौँ। यो साथीहरूलाई विशेष रूपमा बधाई छ भनौँ न, जयपृथ्वीको एउटा चाहिँ विगतको जो चिन्तन धरोहर छ त्यसलाई साक्षी राखेर भन्ने हो भने अब रूपान्तरण खोज्नुपर्छ। किनभने कक्षा कोठाको तस्बिरले विश्वविद्यालय निर्माण हुन सक्दैन। अब ज्ञानतिर उन्मुख हौँ भन्ने कुराको एउटा सहमति गरौँ। त्यो कारणले त्यसलाई priority to generating new knowledge नै हो। ज्ञानको विस्तार गर्ने काममा चाहिँ हामी लाग्नुपर्छ। विगतमा हाम्रा ऋषिमुनिले तपस्या गरे, ज्ञानकै लागि गरेका थियो त्यो त होइन, तर अब त्यो तपस्याको जिम्मा चाहिँ हाम्रो ऋषिमुनिको काम चाहिँ अब हाम्रो साथीहरूले गर्नुपर्छ। फ्याकल्टी भनेको ऋषिमुनि नै हो एकदमले, त्यसको नाम फरक होला तर फ्याकल्टी फङ्सन भनेको ऋषिमुनिको काम हो, ज्ञान आर्जन गर्ने। जस्तै हाम्रो उपनिषद छ नि, उपनिषदको सबभन्दा ठुलो विरासत भनेको त ज्ञान हो त्यो त होइन। त्यो ज्ञानको अनुशीलन गर्ने काममा चाहिँ हाम्रो साथीहरू लाग्नुपर्छ हिसाबले त्यो कुरा आएको हो। तेस्रो कुरा चाहिँ ट्रान्सफर्मेसन। जस्तै भारतमा हेर्नुहोस् न, भारतमा के के गरे तिनीहरूले, नजिकको छिमेकी भएर मैले उदाहरण दिएको, संसारका अरू उदाहरण पनि छन्। भारतमा उनीहरूले ग्रिन रिभोल्युसन भने, व्हाइट रिभोल्युसन भने, गोल्ड रिभोल्युसन भने, के के भनेनन् त्यहाँ। ती सबै कुराको नेतृत्व कसले गर्यो? विश्वविद्यालय गर्यो। हेर्नुहोस् न, तपाईँ युरोपतिर जानुहोस्, कुनै पनि कुरो विश्वविद्यालयको विचारबाट मात्रै परिचालित हुन्छ क्या। जे कुरा गर्दा पनि हाम्रो त्यो कुरा चाहिँ जोड्नुपर्छ। त्यो ब्रेकिङ the boundary पनि हो, ब्रिजिङ the boundary पनि हो। किनभने विश्वविद्यालयको ज्ञानको जो सम्बन्ध छ नि त्यो समाजमा जोड्दै जोडिएन। पत्रकार साथीहरूले कहिलेकाहीँ टुटाफुटाका राख्नुहुन्छ तर त्यसले ज्ञान त दिँदैन नि त्यो त। त्यही मलाई चाहिँ ज्ञानको जो हाम्रो विरासत छ त्यो कुरा जोड्नुपर्छ समाजसित। त्यो कारणले यो तेस्रो कुरा चाहिँ जब हामीले इन्गेजमेन्ट बढाउने, रूपान्तरण गर्ने, समाजले त्यसको डिभिडेन्ट कसले लिनु पर्यो ज्ञानको भन्नुहोस् त, समाज लिने हो नि त। त्यस कारण जो त्यसको ओनर हो नि, ज्ञान कहाँबाट आउँछ? समुदायबाट आउँछ। हामीले जति गरेका छैनौँ अध्ययन, हाम्रो अध्ययनको सबभन्दा ठुलो जग भनेको त समुदाय हो नि त। समुदायबाट त्यो ज्ञान आउँछ भने त समुदायले पनि त्यसको फाइदा लिनु पऱ्यो नि त। त्यही भएर त्यसको डिभिडेन्ट भन्छ, जो लाभांश लिने हक चाहिँ समुदायको रहन्छ। त्यस कारण त्यो कुराको पनि हामीले विस्तार गरौँ। भनेको हामीले के भने कक्षा कोठामा जाउँ, ठिक छ, त्यसमा कुनै किसिमको रुकावट भएन, तर समय दिने, स्रोत साधनको सबै ज्ञानको, म रिसोर्स भने थिएँ धन सम्पत्ति मात्रै भने होइन कि ज्ञानको सम्पन्नता पनि चाहियो त्यहाँ। र अर्को हामीले भन्यौँ अलिकति रिसर्चको नलेजको फङ्सनलाई फोकस गरौँ र त्यसपछि समुदायसित कसरी आबद्ध रहने र जो ज्ञानको सबभन्दा हक राख्ने समुदाय छ त्यसलाई हामीले कसरी त्यो एउटा पे ब्याक गर्ने, यो तिनवटा काममा कोलाबोरेसन खोजौँ भन्ने हिसाबले मैले यो कुरा जोडेको हो। भन्दा अब हामी त्यसको अलिक डिसएग्रिगेट हिसाबले हेरौँला। अब जस्तै जयपृथ्वीले के के गर्न सक्छ, सुदूरपश्चिम विश्वविद्यालयले के केमा आफ्नो ताकत प्रकट गर्न सक्छ भन्ने कुरा पनि यसको के अन्तर्वस्तु हुनसक्छ। अब हिस्ट्री अफ कोलाबोरेसन हेर्नु हो भने हाम्रो परम्परादेखि वैदिक जो नलेज सिस्टम छ नि, वेदव्यासको कुरा गरौँ कि बादरायणको कुरा गरौँ, सम्पूर्ण ध्यान चाहिँ भनेको विद्या मुक्तिको आधार हो। मुक्तिको लागि चाहिँ हामीले केही न केही बिजनेस गर्नुपर्छ भन्ने कुरा भयो। तर यो बिजनेस कस्तो भन्दाखेरि पैसाको बिजनेस होइन नि त्यो त, त्यो बिजनेसको परिभाषा फरक हो क्या। हाम्रो हेर्नुहोस् न, हाम्रो पूर्वीय परम्परामा कुनै लेखकको नाम देख्नुहुन्छ? कहीँ देखिँदैन नि।
पश्चिमले सिकाएको यो मेरो किताब हो, यो मेरो कपिराइट हो, यो मेरो फला भन्ने कुरा। हाम्रो पूर्वीय ज्ञानमा ज्ञान भनेको सबैको हक लाग्ने परम्परा हो। हेर्नुहोस्, त्यस्तो वैशिष्ट्य परम्परा हो नि। पछि गएर पश्चिमले थिच्दै गयो, तिम्रो नाम राख, भोलि गएर कपिराइट लाग्छ, के के भन्यो नि त्यो त। तर त्यो हाम्रो विगतको ज्ञानले के भन्छ भने ज्ञान भनेको सबैलाई त्यसको स्वामित्व रहने गरिकन ज्ञानको सिर्जना गऱ्यो भने वेदव्यास भने को हो थाहा छ भने थाहा छैन नि। बादरायण भने हेर्नुहोस् न, सम्पूर्ण वेदको सार खिचेर वेदले त्यो चाहिँ दिएका कुराहरूको हामीले जो एउटा संक्षेपमा प्राप्त गरेको ज्ञान भने त बादरायणले निकालेको कुरो, त्यसको पनि कुनै आधिकारिक किसिमको व्यक्तित्व छैन। त्यस कारण मैले खालि जोड्नु खोजेको कुरो के भने विद्याले हामीलाई जो लिबरेसन दिन्छ, जो लिबर्टीको आधार भनेको विद्या नै हो। अब त्यो कहिलेकाहीँ हामीले कलेज भन्ने, अब यो अरू अरू स्कुल भन्ने यो कुरा होला, तर विद्याको विरासत बोक्ने भनेर त हाम्रो परम्परागत एउटा निरन्तरताको श्रृङ्खला पनि हो। त्यस कारणले गर्दाखेरि अलिकति वैदिक जुन हाम्रो विरासत छ, हामीभित्र वेदको परम्परा पनि कतै जोडिया छन्। वेद भनेको कुनै जातिगत कुरा भएन, ज्ञानको अनुशीलन गर्ने एउटा अवधारणाबाट चाहिँ यो चल्नुपर्छ भन्ने हिसाबले मैले खालि जोडेको मात्रै हो। गुरुकुलको परम्परामा तपाईँहरू श्रुति र स्मृति दुइटै जोडिया छ। श्रुति भनेको हामीले सुन्यौँ, स्मृति भनेको कतिपय कथा कविता यस्ता हुन्छ नि, कथाहरू जस्तो रामायण भनेको महाभारत भनेको स्मृति भयो। श्रुति भनेको हामीले ज्ञानको प्राप्ति गऱ्यौँ, प्राप्ति गरेर ज्ञानलाई चाहिँ फेरि हाम्रो चाहिँ त्यस्तै हिसाबले चाहिँ सम्प्रेषण गरियो। कति ठुलो जिम्मेवारी छ नि, ज्ञान प्राप्त गर्ने, ज्ञानको सम्प्रेषण गर्ने, त्यो कारणको एउटा चाहिँ अन्तरसम्बन्ध चाहिँ गुरुकुल परम्परामा छ। त्यसै गर्दा हायर एजुकेसनलाई त्यसरी एकदमै चोटीको जुन अहिलेको हाम्रो एउटा भनौँ कक्षागत विभाजन थिएन, तर गुरुकुलको सबभन्दा उत्कृष्ट नमुना तपाईँ अहिले पनि देख्नुहुन्छ भने जुन किसिमले उपनिषदको निर्माण भयो नि, उपनिषद भनेको थाहा छैन हामीलाई होइन, गुरुको सबभन्दा नजिक बसेर उप भन्छौँ नि, जस्तै उप प्रधानमन्त्री भने प्रधानमन्त्रीको सबभन्दा निकट भने हो नि, उप प्राध्यापक भनेको प्राध्यापकको सबभन्दा नजिकको, उप भनेको नजिकको, निषद भनेको जुन त्यसले ज्ञान त्यहाँ सम्प्रेषण भइरहेछ, जुन ज्ञानको स्रोत छ नि, ज्ञानको स्रोतको सबभन्दा नजिक कसले त्यो स्थान पायो, उसको शिष्यले पाउँछ होला अथवा जसले ज्ञान ग्रहण गर्छ त्यसले पाउला। तर उपनिषद भनेको सबभन्दा closest system of knowledge creation हो। राधाकृष्ण नाम सुन्नु भएको छ नि, राधाकृष्ण, सर्वपल्ली राधाकृष्ण धेरै ठुलो दार्शनिक मान्छे। उहाँले के भन्नु भन्दाखेरि उपनिषद भनेको climax of knowledge never ever created by human beings भन्नुभयो। भनेको ज्ञानको पराकाष्ठा कहीँ छ भने उपनिषद नै हो। हाम्रो दर्शन भने त उपनिषद हो नि त, वेद भने एउटा चाहिँ अब व्याख्या भयो, त्यसले एउटा जीवनलाई कतै कतै उजागर गर्ला। तर जुन त्यो मैले यहाँ जोड्नु खोजेको कुरो के भने गुरुकुलको परम्पराको एउटा दृष्टान्त भनेको उपनिषद पनि हो। कसरी ज्ञान त्यहाँ प्राप्त हुन्छ, त्यो ज्ञानलाई विस्तार कसरी गर्ने, कोलाबोरेसन हेर्नुहोस् न, कसको बिचमा कोलाबोरेसन भयो भन्नुहोस् न गुरुकुलमा? कोलाबोरेसन बिट्विन गुरु र शिष्यको बिचमा हो नि। उपनिषद भनेको बेस्ट एक्जाम्पल अफ कोलाबोरेसन होइन, त्यो सहकार्य चाहियो त्यहाँ। अनि त्यसपछि अन्तिम अन्तिम कुरामा जाउँला, जनकको तपाईँले हेर्नुभयो भने जनकको जति एउटा ज्ञानको अनुशीलन गर्ने परम्परा अरू कहाँ छैन। अष्टावक्र सुन्नुभयो होला यहाँहरूले। अष्टावक्र भनेको यति ज्ञानको विरासत बोकेका मान्छे, उहाँ आफै अपाङ्गता भएको मान्छे, तर अष्टावक्रकै ज्ञानबाट उहाँ विधेय हुनुभयो हेर्नुहोस् त। अनि उहाँले जहिले पनि जनकको एउटा बहुत ठुलो अनुशीलन के थियो भने विद्वानहरूलाई बोलाउने, त्यसको छलफल समीक्षा गर्ने, को सबभन्दा उत्कृष्ट विद्वान छ त्यसलाई एउटा चाहिँ साक्षात्कार गरेर प्रमाणित गरिदिने, त्यो एउटा चाहिँ अनुशीलनको परम्परा थियो। त्यसले गर्दा मैले भने नि ज्ञान भनेको एउटा व्यक्तिले मात्रै होइन कि समूहको एउटा स्वामित्वमा निर्माण भएको कुरा हो। सङ्घे शक्ति कलौविके भनेर जस्तै महात्मा बुद्धले सङ्घलाई किन सङ्गम गच्छामि भन्नुभयो नि, सङ्घ भनेको कोलाबोरेसन नै हो नि त। गौतम बुद्ध जति होइन, तपाईँले सुन्नुभएको छ होला, इन्लाइटनमेन्टको कसैले संसारमा ज्ञान दिएको छ भने गौतम बुद्ध नै हुन्। तपाईँले युरोपको कुरा गर्नुहुन्छ भने युरोपमा जति त्यो व्यक्तिको एउटा चाहिँ ज्ञानको विकासमा निश्चयदेखि ल्याएर तपाईँले जहाँ जानुहुन्छ नि, अब त्यहाँ चाहिँ अब सार्त्रकै कुरा गर्नुहोस् अथवा हाइडगर जुनको कुरा गरे, पश्चिमले प्राप्त गरेको ज्ञान सम्पूर्ण कुराको स्रोत भनेको महात्मा गौतम बुद्ध नै हुन्। उहाँको दृष्टान्त के भने सङ्घे शक्ति कलौगे होइन भने सङ्गम शरणम गच्छामि नै हो त्यो। त्यो भएर कोलाबोरेसनको शिक्षामा यति ठुलो स्थान छ नि, व्यक्तिले ज्ञानको सुरुवात गर्छ तर विस्तार गर्ने, त्यसको अनुशीलन गर्ने, त्यसलाई अनुष्ठानमा लैजाने भनेको काम चाहिँ सङ्घले गर्छ। कोलाबोरेसन त्यहाँ अन्तरङ्ग छ भन्ने हिसाबले मैले खालि जोड्या मात्रै हो। म यसमा संक्षेपमा जान्छु, धेरै कुरो यहाँलाई थाहा छँदैछ।
नेपालको औपचारिक शिक्षाको गुरुकुलको एउटा परम्परा विरासत हामीले चाहिँ नैसर्गिक रूपमा बोक्यौँ, त्यो हाम्रो भित्र छ। तर देखिने गरिकन जस्तै त्रिचन्द्र कलेजको भयो, विश्वविद्यालयको एक्सटेन्सन भयो, टियुको अरू विश्वविद्यालयको स्थापना गऱ्यौँ, विस्तार गऱ्यौँ। तर त्यसमा दुईवटा कुरा छ, कोलाबोरेसन र पार्टनरसिप देखिन्छ क्या। मलाई चाहिँ अब कोलाबोरेसन भन्नुभयो भने मैले फोकस चाहिँ कोलाबोरेसन गर्छु, तर कोलाबोरेसनको साथसाथै पार्टनरसिप पनि कता कता आएको छ। फरक कहाँनिर छ भने कोलाबोरेसन भनेको एउटा चाहिँ अन्तरङ्ग किसिमको नैसर्गिक सम्बन्धबाट एउटा जीवन्त स्वाभाविक प्रक्रियाबाट जाने भयो, अनि पार्टनरसिप भनेको अलिकति अनुबन्धमा जाने, एउटा चाहिँ औपचारिकता त्यसलाई दिने, त्यस्तो किसिमको अलिक चरित्र फरक छ। अब हामीले यहाँ दुइटै कोलाबोरेटिभ पार्टनरसिपमा गइरहेको छौँ। हामी कोलाबोरेसनको चरित्र पनि छ अनि पार्टनरसिपको चरित्र पनि छ। हामीले विस्तार गर्दा ती सबै कुरालाई त्यसरी हेरिदिनुपर्छ होला भन्ने हिसाबले मैले अनुरोध गरेँ। अब त्यसले गर्दा विश्वविद्यालयको जो अभिन्न अङ्गको रूपमा युनिभर्सिटीको क्रिएसन र अपरेसन छ, कोलाबोरेसन नेपालमा त अझ भन्नुहुन्छ भने अब अहिलेको दृष्टान्त दिनुहुन्छ भने सरकारले त के गरेकै छैन नि। सरकार त खालि कहिले निमित्त पनि भएन क्या, निमित्त पनि सरकार, अब म जस्ता मान्छे बस्ने सरकारमा अब ज्ञानको अभाव छ, चेतनाको अभाव छ, त्यो त धेरै ठुलो सङ्कट छ नि सरकारमा। सरकारलाई पनि सही चेतना दिने भने विश्वविद्यालयले हो। विश्वविद्यालयमा ज्ञानको खडेरी पऱ्यो भने के हुन्छ, देशै सकिन्छ नि त्यो। त्यो भएर यहाँहरूको जिम्मा धेरै ठुलो छ। विश्वविद्यालय ज्ञानमा पछाडि पऱ्यो, कमजोर भयो भने नेपालको अस्तित्व भने त शारीरिक रूपमा रहला, भौतिक उपस्थिति रहला नेपालको, तर चेतना त रहँदैन नि त्यो त। चेतनाको ऊर्जाको जो उद्भव भने त विश्वविद्यालय हो। त्यसकारण त्यो कुराको लागि चाहिँ मैले के अनुरोध गर्नु खोजेँ भने युनिभर्सिटीको क्रिएसन र अपरेसनमा कोलाबोरेसनकै सबभन्दा सर्वोपरि भूमिका रहन्छ भन्नेमा दुविधा रहेन। कम्युनिटी कलेजेसको एउटा दृष्टान्त जस्तै भनौँ, अहिले हामी यो ठुलो विरासत पायौँ। जयपृथ्वी क्याम्पस हामीले पाउनुको कारण के हो भन्नुहोस् त, समुदायको योगदानको। कतिले त भैँसी बेचेर पनि यहाँ योगदान गरेको छ नि, गहना बेचा पनि होला। कम्युनिटी कलेज त्यतिकै चलाएको छैन नि, त्यसको पीडा बुझ्नुहोस् त। मैले कतिपय थाहा छ मलाई, यति ठुलो सङ्कट थियो, मास्टरको तलब दिन सकिएको छैन, चलाउन सकिएको छैन, कति मान्छेले दुःख गरेर आर्जन गरेको एउटा चाहिँ यो सिर्जना हो नि त। अहिले औपचारिक रूपमा राज्यले त्यसलाई प्राप्त गर्यो, त्यो ठुलो कुरा भयो। तर राज्यले त्यो कुरा प्राप्त गर्नुको पछाडिको पीडा समुदायको एउटा लगानी छ नि त्यता। त्यस अर्थमा हामीले बुझ्नुपर्छ भनेर एउटा दृष्टान्तको लागि नेपालको सफल उदाहरण भनेको success story of community colleges हो। त्यस कारणले स्टेट एन्ड नन स्टेट सपोर्टमा चाहिँ अब क्यास होला, काइन्ड होला, कन्ट्रिब्युसन होला, विभिन्न तरिकाले कोलाबोरेसन भयो। तर एउटा दृष्टान्त चाहिँ यसले प्रस्तुत गरेको छ। मैले यति नै अनुरोध गरेँ। अब मैले खालि एक दुईवटा कुरा गरेको, हाम्रो अलिकति निर्माण प्रक्रियामा, हाम्रो सोचाइमा, हाम्रो संरचनागत हिसाबले तपाईँले गिटिन्स भन्ने मान्छे कोही सुन्नुभएको छ? गिटिन्स सुनेको सुन्नुभएको छ है? अहिलेको कन्टेम्पोरेरी कन्टेक्स्टमा सबभन्दा ज्यादा ताकतवर मान्छे गिटिन्सलाई मानिन्छ। गिटिन्सले के गर्नुभयो भने स्ट्रक्चर र ह्युमन एजेन्सीको उहाँले सम्बन्धलाई व्याख्या गर्नुभयो क्या। जस्तै विश्वविद्यालय भनेको एउटा चाहिँ ह्युमन एजेन्सी पनि हो, स्ट्रक्चर पनि हो, होइन? जुन यसले कानुन पाएको छ, यसको संरचना त्यो स्ट्रक्चर भयो, त्योभित्र चाहिँ मानव स्वरूप कसरी जोडिन्छ भन्ने कुराको उहाँले व्याख्या गरेर स्ट्रक्चरेसन थ्योरी भन्नुभएको छ। त्यो हेर्नु होला, धेरै त्यसले चाहिँ जोडेको छ। मैले यो किन भन्नु खोजेँ भने सुदूरपश्चिम विश्वविद्यालयले आफूलाई कसरी अङ्गीकार गरेको छ भन्ने कुरामा चाहिँ समुदायसितको त्यति तादात्म्य देखिँदैन। परम्परागत शैलीको एउटा चाहिँ स्ट्रक्चर चाहिँ ह्युमन एजेन्सीको नजिक छैन क्या। यो ह्युमन एजेन्सीमा आबद्ध भएको स्ट्रक्चर भयो भने एउटा चाहिँ विश्वविद्यालयको सार्थकता त्यसले सिद्ध गर्छ, प्रमाणित हुन्छ। तर कता कता स्ट्रक्चर चाहिँ ज्यादा हाबी भएको, स्ट्रक्चरले नै सबै कुरा गर्छु भन्ने किसिमको भविष्य राखेको, ह्युमन एजेन्सी अलिक ताकतवर नदेखिएको एउटा चाहिँ अनुभूति यसबाट हुन्छ। हेर्नुहोस् न, सभा छ, प्राज्ञिक परिषद छ, यी सबै कुरा छन्, तपाईँलाई थाहा भएकै कुरा छ। तर यसले चाहिँ अब अगाडि जो है हेर्नुहोस् न, मैले के भने ह्युमन एजेन्सी त्यति धेरै यहाँ जोडिँदैन। अनि यो पदाधिकारी पनि हेर्नुहोस् यस्तो किसिमले आएको छ, यो थाहा भएकै कुरा हो होइन। त्यसमा चाहिँ अब एउटा बहुत स्टेरियोटाइप्ड भन्नुहोस् एक ढङ्गले, stereotyping of creation of the institution हो नि यो त। त्यसको स्वरूपमा चाहिँ स्टेरियोटाइपिङ अत्यन्त बढी छ। मैले अरू पनि हेरेँ, सुब प्रदेशको प्रस्तावित सुदूरपश्चिम विश्वविद्यालयको त्यो विज्ञान विश्वविद्यालयको मलाई थोरै अलिकति जिम्मा थियो, मैले त्यो पनि अलिकति धेरै त्यो पुरा भएको छैन, अहिले संसद उसमा प्रदेशमा छलफलको एउटा विषय छ। त्यसमा चाहिँ हेर्दाखेरि जस्तै त्यहाँ अलिकति थोरै हामीले रूपान्तरण के गर्न सकिन्छ भनेर एउटा नयाँ धारणा पनि ल्याएको छौँ। जस्तै अब संरक्षक परिषदबाट जाने कि एउटा चाहिँ कोलाबोरेसनको एउटा दृष्टान्तबाट सुरु गर्न सकिन्छ भन्ने हिसाबले त्यो एउटा सोचिएको थियो। यही राम्रो भन्ने छैन, तर समुदायसित जोड्ने कहीँ सूत्र चाहिँ खोज्नुपर्छ भन्ने कुरा हो।
समुदायसित विश्वविद्यालय आबद्ध छैन भने हाम्रो कडी कमजोर हुन्छ, हामी अगाडि बढ्न चाहिँ गाह्रो पर्छ। त्यो हिसाबले अलिकति थोरै यसमा केही परिवर्तन छ। विश्वविद्यालय पदाधिकारीको बारेमा थोरै बहुत अलिकति नयाँ ढङ्गले जाने प्रयास गरिएको छ। गण्डकी प्रदेशले पनि त्यही लाइनमा केही कुरा गरेको छ, जस्तै उसले चाहिँ न्यासिक परिषद भन्ने एउटा राखेको छ, त्यस्तै कोलाबोरेसनकै लागि हो त्यो, किनभने बाह्य जगतसितको संवाद सम्पर्कमा विस्तार हुने भन्ने हिसाबको त्यो एउटा उसले गरेको छ। त्यहाँ चाहिँ अब प्रदेशको पनि स्थान सुनिश्चित गरिएको छ। पदाधिकारी पनि थोरै बहुत हुन त पदाधिकारी बहुतै परम्परागत शैलीको बहुतै एउटा ढङ्गले पुरातन सोचबाटै अगाडि बढेको छ, तर थोर बहुत यसले केही नयाँ कुरो दिन पनि खोजेको देखिन्छ। मदन भण्डारी विश्वविद्यालय पनि अलिकति रूपान्तरण त्यसले गरेको छ। जस्तै तपाईँले हेर्नुहुन्छ भने यो संरक्षक समिति भनेको ट्रस्ट नै हो त्यो। संरक्षक समिति भनेको विश्वविद्यालयको प्रारम्भ नै त्यो एउटा चाहिँ कोलाबोरेटिभ कलेक्टिभ एउटा डिसेन्टर्ड सिस्टमबाट हुन्छ। डिसेन्टर्ड मैले भनेको के भने अझ त टियु चाहिँ सेन्टर्ड सिस्टम भयो त्यो अझै पनि होइन। जस्तो अब हामीले भनौँ न एउटा संयोगवश हाम्रो विशी सरले चाहिँ आफ्नो क्षमताले आफ्नो एउटा चाहिँ बौद्धिक जो आफ्नो ताकत छ त्यसबाट चाहिँ उहाँले स्थान पाउनुभयो, त्यो एउटा सुखद कुरा भयो। तर स्ट्रक्चर एज सच छ त्यो त बहुतै कन्भेन्सनल छ होइन। त्यस कारणले गर्दाखेरि यो जुन हामीले कुरा गरिरहेको छौँ मदन भण्डारीले थोरै त्यो स्ट्रक्चरलाई पुनर्परिभाषित गरेर अलि सहकार्यको सम्भावना त्यसले खोजेको छ। गण्डकी टेक्निकल युनिभर्सिटीले पनि अलिकति थोर बहुत रूपान्तरण के गरे देखिन्छ, पछि हजुरले पाइहाल्नुहुन्छ यो सामग्री। अनि यो महाराष्ट्रको मैले हेरेँ के ताकत छ कि महाराष्ट्र भने अब हामीले हायर एजुकेसनको राम्रो दृष्टान्त भएको ठाउँ हो, त्यहाँ कुनै ताकत छ कि त्यसमा भनेको छैन, ताकत कुनै दम छैन, पुरानो परम्परा जे थियो त्यही धानेको छ त्यसले। भन्दाखेरि त्यो सहकार्यको, पार्टनरसिपको, कोलाबोरेसनको त्यो किसिमको उच्च नमुना त्यसले पनि त्यति धेरै प्रकट गरेको देखिँदैन। अनि त्यसपछि अब हामीले जानु खोजेको कहाँ भने इकोलोजी अफ कोलाबोरेसन। इकोलोजी भनेर चाहिँ हामीलाई थाहा छैन सबै होइन। इकोलोजी कस्तोलाई भनिन्छ भन्दाखेरि जुन किसिमले त्यो भित्रको सामञ्जस्य निर्माण गर्छ नि त्यसले, त्यसलाई हामी इकोलोजी भन्छौँ होइन। अब कहिलेकाहीँ यो चाहिँ अब बायोलोजिकल हिसाबले पनि होला, तर यहाँ चाहिँ अब हामीले सामाजिक रूपमा हेर्दा इकोलोजी भनेको जुन किसिमको सहभाव छ, सहकार्य छ, सहजीवन छ, त्यसलाई इकोलोजी भन्ने हिसाबले हामीले जोड्नु खोजेका छौँ। अब त्यो कोलाबोरेसन पार्टनरसिपमा जे भने पनि नेपालको जो एउटा परम्परागत आदिम ज्ञान छ त्यसले केही विशिष्ट पक्षलाई अङ्गीकार गरेको छ। यसको लागि एउटा सामान्य उदाहरण मैले खालि ओपनिङ गर्न खोजेको, आनो भद्रा कर्तव्यो यन्तु विश्वतो भनेको हेर्नुहोस् न कति इन्सपायरिङ शब्द छ। विश्वविद्यालयलाई बनाएको शब्द हो त्यो, ज्ञानको विस्तारको लागि कसरी बनायो त्यो, come us from all directions भनेर हेर्नुहोस् त। ज्ञान चाहिँ एउटाले निर्माण गरेर मात्र पुग्दैन, ज्ञान चाहिँ सबैको लागि खुला हुनुपर्छ। किनभने विश्वविद्यालय भनेको किन त्यसको नाम विश्वविद्यालय भनियो, सबैको ज्ञानको त्यसमा योग होस् भन्ने हो नि त, योग फल हो नि त्यो त, ज्ञानको योग फल भने त विश्वविद्यालय भएन। त्यस कारणले पनि यो यति राम्रो ताकतवर प्रेरणादायी छ नि यो वाक्य होइन। हामी कहिलेकाहीँ यो मन्त्र गर्दा, पाठ गर्दा त्यसलाई गर्छौँ, तर त्यसले अर्थ चाहिँ राख्दैन। किनभने विश्वविद्यालयको लागि सबभन्दा ठुलो प्रेरणा लिने ताकत छ भने यो ओपननेस टु अल हो क्या, त्यो सबैलाई खुला गरेर त्यो सिस्टमलाई बढी ताकतवर बनाउने किसिमको त्यो एउटा अभिष्ट छ। पेडिग्री अफ कोलाबोरेसन इन नेपालको एउटा दृष्टान्त हो त्यो। पेडिग्री भनेको अर्थ भने जुन हाम्रो एउटा चाहिँ विगतमा हामीले प्राप्त गरेको विरासत छ नि, त्यसलाई हामी कहिलेकाहीँ पेडिग्री भन्छौँ। पेडिग्री भनेको जुन हाम्रो भित्रको विचार छ, चिन्तन छ, त्यो चिन्तनको स्थापनाको पछाडिको कारण चाहिँ यो एउटा हुनसक्छ भन्ने हिसाबले भनेको। अब कोलाबोरेसन इन हायर एजुकेसनमा हामीले धेरै कुरा गर्न सक्छौँ, जस्तै इन्टेलेक्चुअल इङ्गेजमेन्टका कुरा अलिक फ्लेक्सिबल पनि हुनु पर्यो। विश्वविद्यालय धेरै एकदमै साँघुरो घेरा बनाएर आफू मात्रै त्यहाँभित्र अटाउने, अरूको लागि ठाउँ नदिने हुनु पनि भएन, त्यसमा अलिक ओपननेस चाहिन्छ। विश्वविद्यालय मैले भने नि, हाम्रो विश्वविद्यालयले यसको स्ट्रक्चरमा केही कुराहरू चाहिँ सुधार गर्नु आवश्यक छ। जुन सोच राखेर जयपृथ्वीले अहिले यो डिबेट चलाइरहेको छ, जुन कोलाबोरेसनको हामी चिन्तन गरिरहेको छौँ, त्यो चिन्तनको लागि विश्वविद्यालयले आफ्नो आर्किटेक्चरमा परिवर्तन गर्नुपर्छ। अहिलेको युनिभर्सिटीको आर्किटेक्चर कस्तो छ भन्नुहोस् त, धेरै सीमित छ, त्यसले त्यो ओपननेस दिँदैन। त्यही भएर हामीलाई प्रतिस्पर्धामा जाने, बजारतिर उन्मुख हुने कुरा चाहिँ अलि हाम्रो कमजोर हुने त्यसमा त्यो गुन्जाइस रहन्छ। तर कोलाबोरेसनका दृष्टिकोणले अथवा पार्टनरसिपको हिसाबले पनि पार्टनरसिप चाहिँ अलि औपचारिक अनुबन्ध नै हो। जस्तै पालिकाहरू अहिले हामीले कुरा गऱ्यौँ, यहाँको लागि एकदमै कारगर उहाँहरू सिद्ध हुनुभएको छ, उहाँहरूको सहयोग सहभागिता छ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने टास्किङ टु युनिभर्सिटी हो अब चाहिँ। किनभने अहिले कुरा आयो नि, उहाँले के भन्नुभयो, हाम्रो मेयर साहबले भने, एकजना मेयर साहबले विश्वविद्यालयको क्षेत्राधिकारमा त हाम्रो सम्बन्ध चाहिँ छैन भन्नुभयो, सुन्नुभएको थियो नि।
होइन? संविधानले के गरिदियो भने स्थानीय सरकारलाई तिमीहरूको खेल्ने ठाउँ भनेको विद्यालय मात्रै हो भनिदियो क्या। तर उहाँले भन्नुभयो पीडा पोख्या पनि हो त्यो। अनि त्यसपछि उहाँले भनेको कुरो अर्को सम्बन्ध के छ भने अब विश्वविद्यालयको ज्ञान दिने विश्वविद्यालयले, ज्ञान चाहिने स्थानीय सरकारलाई, अनि त्यो बिचको सम्बन्ध नभएर हुन्छ हुँदैन त्यो टुटेको छ क्या त्यहाँनिर। किनभने अब उसलाई त खालि के गर्यौँ, ल यी नानीहरूको रेखदेख गरायो भने चाहिँ एउटा जिम्मा दियौँ, तर ज्ञानको जो एउटा उसले प्राप्त गर्ने मैले अघि भने नि त लाभ थियो, त्यो लाभ त उसले लिन सक्दैन। त्यस कारण अलिकति हाम्रा केही संविधानमा, केही कानुनमा, हाम्रा अहिलेका चिन्तनमा पनि त्यस्ता कुराको अभाव देखिया छ। त्यस कारण त्यो कुरामा चाहिँ हामी जानुपर्छ भनेर कोलाबोरेसनको, पार्टनरसिपको जो विगतको एउटा निरन्तरता हामीले प्राप्त गरिरहेका छौँ त्यसलाई पुनर्व्याख्या गर्नुपर्ने। कहिलेकाहीँ हामी उसको डेरिडाको कुरामा जाने डिकन्स्ट्रक्सन चाहियो क्या, त्यसमा चाहिँ पुनर्व्याख्या भनेको सहकार्यको पुनर्व्याख्याको कुरा पनि यसमा केही न केही जोडिन्छ है त। मैले अब अलिक छिटो गर्छु भनेर चाहिँ सरले अघि भनिसक्नु भएको छ। अब कोलाबोरेसनको सेन्ट्रल पोइन्ट कहाँ हो त, कहाँनिर हो त्यसको चाहिँ कहिलेकाहीँ हामी लोकस भन्छौँ नि, कुन केन्द्रीय भागमा यो बस्छ, कहाँनिर चाहिँ हामी जोडिने भन्ने कुरा अलिकति यसमा चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाल चाहिँ यो पोलिटिकल सोसल आर्किटेक्चर भनेको अलिकति मैले भने विगतकै कुराको एउटा चाहिँ निरन्तरता त्यहाँ छ, अनि त्यो निरन्तरतालाई कसरी हामीले नयाँ ढङ्गले परिभाषित गर्ने भन्ने आजको चिन्तनले यहाँहरूलाई त्यो किसिमको एउटा टास्किङ गरोस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। कोलाबोरेसन पार्टनरसिप टु म्युनिसिपालिटी धेरै क्रिटिकल छ। टास्किङ टु युनिभर्सिटी मैले अघि भने नि त, किन अब त्यो कुरा चाहिँ उनीहरूले अब हामीलाई काम दिनु पर्यो विश्वविद्यालयलाई, मलाई यस्तो चाहिएको थियो, यस्तो किसिमको ज्ञान चाहियो, यस्तो किसिमको जनशक्ति चाहियो, यस्तो किसिमको ज्ञान उपार्जन गरिदिनु पर्ने हिसाबले त्यो टास्किङ हामीले पायो भने त्यसको आधारले विश्वविद्यालयलाई आर्जन पनि हुन्छ, विश्वविद्यालयको अन्तर सम्बन्ध स्थापित पनि हुन्छ। त्यो कुरामा अलिकति जोडिनुपर्छ भन्ने हिसाबले मैले चाहिँ ज्ञान प्राप्तिको आधारको एउटा चाहिँ श्रृङ्खला बाँधौँ भन्ने कुरा आएको हो। कोलाबोरेसनको पार्टनरसिपको एउटा प्रोभिन्सियल फेडरल लेभलमा पनि हामीले केही न केही सोध्नुपर्ने छ, यो कुरा भएको छैन। मलाई चाहिँ यो पहिलोचोटि हामीले यति स्पष्ट रूपमा कोलाबोरेसनको एजेन्डालाई अगाडि बढाएको छौँ, यो धेरै महत्त्वपूर्ण छ। यसले अरू विश्वविद्यालयलाई अहिले नेपाल सरकारको सङ्घ प्रदेश र स्थानीय तहमा एउटा सन्देशको सम्प्रेषण हुन्छ भन्ने हाम्रो अपेक्षा हो। त्यस कारणले पनि मैले यो कुरामा अलिकति हाम्रो चिन्तन बढोस् भन्ने अपेक्षा गरेको। नन स्टेट एजेन्सीहरू धेरै अग्रसर छन् यसमा, हामीले धेरै राम्रो कुरा पाइरहेको छौँ। नन स्टेट एजेन्सी भनेको कस्तो अर्थ भने मानौँ यहाँलाई थाहा छ नि, कतिपय यो बिजनेस कम्युनिटीका कुराहरू छन्, विकासका साझेदारहरू छन्, उहाँहरूलाई ज्ञान चाहिएको छ। अनि ज्ञान कहाँ पाउने? विश्वविद्यालयमा पाउने। अहिले त विश्वविद्यालयमा ज्ञान छ भन्ने नै थाहा छैन क्या, खोजी गर्नुपर्ने हो। त्यस कारण मलाई त्यो लाग्छ क्या है, त्यो यस्तो सुसुप्त अवस्थामा छ, ज्ञान कहाँ छ भन्ने कुरा हामीले प्रकट पनि गर्न सकेनौँ, ज्ञान यहाँ छ भन्न पनि सकेनौँ, अनि ज्ञान त्यहाँ छ भन्ने कुरो त्यसलाई पनि थाहा छैन। त्यो हनुमानको थाहा छ नि तपाईँलाई, हनुमानले लङ्कामा जाँदाखेरि हनुमानलाई आफू उड्न सक्छ भन्ने थाहै थिएन अरे, तपाईँले पढ्नु भएकै कुरा होला। हनुमानलाई म यो काम गर्न सक्छु थाहै थिएन, जाम्बवन्तलाई त्यो थाहा रहेछ। जाम्बवन्तले के भनेछ, हे हनुमान, तिमीले आफ्नो ताकतको पारखै गरेका छ, तिमीलाई थाहै छैन, तिमी उड्न सक्छौ, लङ्कामा गएर सीताको बारेमा खोज खबर गर्न सक्छौ भन्ने तिमीले बुझाएको छौ भनेर थाहा छैन भनेछ। जाम्बवन्तले भनेपछि हो कि क्या हो जस्तो भएछ हनुमानलाई। अनि यसो हेर्छ नि त उड्न थालेछ हनुमान त। त्यो हो क्या तरिका, क्याम्पसले आफू उड्न सक्नु पर्यो। अब चाहिँ क्याम्पस उडेन, क्याम्पस पनि एकदमै हनुमान जस्तै भएर बस्यो, उसलाई थाहै छैन क्या, उसले भित्रको त्यो ऊर्जा जो ताकत छ त्यो देखाउन सकेन। तर ताकतको प्रकटीकरण गर्नको लागि उसले ज्ञानलाई विस्तार गर्नुपर्छ। अहिलेको ज्ञानले पुग्दैन। अहिलेको ज्ञान भने अत्यन्त सतही छ, त्यो अलिकति गहिरो किसिमले समुदायमा जाने मान्छेको जो एउटा जीवन छ त्यो ज्ञानको उजागर त मान्छेको जीवनबाट हुने हो नि त। त्यो कुराको अनुभूति गर्न पायो भने मलाई लाग्छ हामी चाहिँ एउटा ढङ्गले स्थापित हुन सक्छौँ। त्यो कारणले पुनर्परिभाषित गर्ने हामीलाई पनि हो, reconstruction of knowledge within the system पनि हो। अनि त्यो कुराको जो हामीले अहिले सेवाग्राही भनिरहेको छौँ नि, स्थानीय सरकार होला, प्रदेश होला, विभिन्न यी सरोकारवाला संस्थाहरू जस्तै यो एफएनसिसिआई, उनीहरू हामीलाई ज्ञानै छैन, थाहै छैन भनिरहेको छन्। एफएनसिसिआई भनेको यो सबभन्दा नेपालको ठुलो federation of Nepalese chamber of कमर्सका इन्डस्ट्रीका समुदाय हुन्। सिएनआई भन्ने छ, कन्फेडरेसन अफ नेपाली इन्डस्ट्रिज, उहाँहरूले लगानी गर्नुहुन्छ, ज्ञानको अभाव छ त्यहाँ, उहाँहरूले प्रतिस्पर्धा गर्नै सक्नु भएको छैन नि। भारतमा कस्तो प्रतिस्पर्धाले बजार विस्तार हुन्छ भन्ने थाहै छैन, चिनसित कसरी प्रतिस्पर्धा गर्ने भन्ने कुरा ज्ञान थाहा छैन। त्यो ज्ञान कहाँबाट आउनु पर्यो? हामीले दिने हो नि त्यो त।
त्यस कारणले विश्वविद्यालयले ज्ञान यदि आर्जन गर्ने हो भने ठाउँ छ। आइन्स्टाइनको जो क्वान्टम फिजिक्स छ नि, क्वान्टम नलेजको एउटा सबभन्दा ठुलो प्राप्ति हामीले के गरिरहेको छौँ भने there is enough space at the bottom भन्ने हो नि सिद्धान्त। There is enough space भनेको भने हामीले त हेर्दा सबै भरिभरि आउँछ जस्तो लाग्छ नि, तर क्वान्टमको ताकत के हो भने सर्व विद्वान हुनुहुन्छ, विज्ञान विषयमा एकदम मूर्धन्य व्यक्ति हुन्छ। तर क्वान्टमलाई हामीले समाजशास्त्रीले कसरी बुझ्छौँ भन्दाखेरि क्वान्टमको ज्ञानको आधार भनेको इनफ स्पेस हो। ठाउँ सकिने कहिल्यै हुँदैन। ज्ञान जति तपाईँले खोज्दै जानु त्यति बढ्दै जान्छ क्या, होइन? बे कृत्य वर्धते एव नित्यम भन्छ नि, त्यो त त्यो हो नि त। त्यस कारणले हाम्रो ज्ञानको आवश्यकता छ, अभाव छ, तर त्यो हामीले त्यो ज्ञान दिनु पनि सकेका छैनौँ। अनि ज्ञानको ठाउँ यो हो भन्ने कुरो खोजी गर्ने मान्छे पनि हाम्रो पछि आएको छैन। त्यो समन्वय चाहियो। कोलाबोरेसन भनेको दुइटैको कतै न कतै मिलन हुनु पऱ्यो भन्ने यसको आशय हो। मैले क्विकली जान्छु। अब यो ट्रस्ट मोडेल एउटा सम्भाव्य देखिन्छ अहिले। ट्रस्ट हामीले कसरी भन्यो भने अलिकति स्वरूपमा रूपान्तरण गर्ने, केही न केही यसको कार्यप्रणालीमा फरक ल्याउने। ट्रस्ट भनेको हामीले गरेकै कुरा हो, तर त्यसमा कुनै किसिमले एउटा चाहिँ त्यो कोलाबोरेसनको एउटा चाहिँ देखिने गरिकन नमुना विस्तार गरौँ, उनीहरूको सहभागिता बढाउँ। जस्तै भनौँ हाम्रो कुनै अब समिति छ, कुनै एउटा एकाइ छ भने त्यसमा उहाँहरूको पनि सहभागिता बढाउने, अलिक स्वतन्त्र किसिमको कार्यप्रणालीमा हामी प्रवेश गर्ने, त्यो हुनसक्छ। त्यस कारणले अमर्त्य सेनले भनेको एकदम राम्रो छ क्या। हेर्नुहोस् न, उहाँले के भन्नु भने क्यापेबिलिटी इन्हान्समेन्टको लागि नन क्यासले पनि ठुलो काम गर्छ भन्नुभएको छ। धेरै साथीहरू पढ्नु भएको छ नि। अमर्त्य सेनले डेभलपमेन्टको थ्योरी जुन निकाल्नु भयो नि, उहाँले भनेको चाहिँ पैसोले विकास हुन्छ भन्ने कुरो विश्वास गरेर क्या अमर्त्य सेनले। धनको थैलीले विकास हुन्छ भने अब हामी पनि विकास हुन्छ होला भन्ने उहाँको दृष्टान्त क्या। विकास नहुनुको पछाडि धनभन्दा पनि अरू कुरो चाहिन्छ, मन चाहिएला, धनभन्दा ठुलो चाहिँ नन क्यास क्यापिटल चाहिएला, कमिटमेन्ट चाहिएला, त्यो ऊर्जा चाहिएला, यस्ता कुरामा चाहिँ जानुपर्छ। त्यही भएर चाहिँ हामीले प्रुभड युनिक एक्जाम्पल। त्यस्तो चाहिँ अब सुदूरपश्चिम विश्वविद्यालयको आदरणीय सरहरू यहाँ हुनुहुन्छ। हामीले हेर्नु पऱ्यो किनभने सुदूरपश्चिम विद्यालय सबै कुरा गर्नुपर्छ भन्ने लाग्दैन मलाई। सबै कुरा गऱ्यो भने कहीँ पनि हामी पुग्दैनौँ। सबै कुरा गऱ्यो भने हामी चाहिँ अगाडि बढ्ने बाटो पनि छैन। हामीले अरूले जे गरिरहेको छन् त्यही गरेर न विद्यार्थी आउँछ न के आउँछ, केही पनि आउँदैन यहाँ। समस्या त्यो छ नि। हामीले अब नयाँ कुरा के गर्ने, न्यू नलेज के हुनसक्छ, नयाँ डिसिप्लिन दिने हो कि अहिले पनि कुरा गर्नु नि सरहरूले। विद्यार्थी सुक्यो, हजुरको मात्र होइन, त्रिभुवन विश्वविद्यालय एउटा कमिटी बनाएको छ, म पनि त्यसमा छु। हाम्रा विद्यार्थी सकिए, अब यो विभाग चाहिँ के गर्ने, ताला लाउने हो कि अथवा अरू के गर्ने हो भन्ने कुरा छ। 70वटा विभाग त ताला लाउने अवस्था पुगिसक्यो। त्यो संसारभरि त्यही हो। अस्ट्रेलिया जानुहोस् त्यही हो प्याटर्न, अमेरिका जानुहोस् प्याटर्न नै त्यही हो। विद्यार्थीको रोजाइ फेरियो नि, अहिले त समाज फेरियो। त्यही कारण अलिकति हामीले यसलाई हेर्ने हो भने हाम्रो जुन पहिलाको सोच छ, नन स्टेट एक्टर र स्टेट एक्टरको कोलाबोरेसनको एउटा हामीले चाहिँ अलिकति चिन्तन बढाउनु पर्ने कुरा के हो? किन हाम्रा विद्यार्थी हामीबाट विमुख भयो त? किन टुट्यो उनीहरूको माया प्रेम, होइन? विश्वविद्यालयतिरको विमुखता किन आयो त भन्ने कुरा हेर्नु पऱ्यो नि त। विद्यार्थी पढ्छन्, पढ्न चाहिरहेछन्, तर हामीमा किन उनीहरूको विश्वास रहेन? कतै न कतै खराबी छ, हामीमा पनि खराबी होला, त्यसलाई पनि सर्जरी गरौँ। विद्यार्थीले के खोजिरहेछन् भन्ने कुरा हेरौँ, अनुसन्धान गर्नु पर्यो त्यसको लागि। किन विद्यार्थी आएनन्, विद्यार्थीले के खोजिरहेछन् भन्ने कुरा गर्नु पर्यो क्या। त्यो कुरा जरुरी भयो। विदेश गएर मात्रै विद्यार्थी सुकेका होइनन्, विद्यार्थीको रोजाइको अवस्था पनि अलिकति फरक भएको हो त्यो। त्यस कारणले अलिकति हेरौँ। Almost all lead and long lived universities across the globe standing solid through collaboration. जो दीर्घजीवी भएको विद्यार्थी, अब हार्वर्डको कुरा अहिले पनि कुरा आएको छ, अथवा जति पश्चिमका यतापट्टि पूर्व एसियाका अत्यन्त लामो समयसम्म विश्वविद्यालयको जीवनता कायम गरेका संस्थाहरू छन् नि, ती संस्थाहरू केले ताकतवर भन्दा कोलाबोरेसन हो, सबैको कोलाबोरेसन हो। त्यहाँ राज्यले मात्रै लगानी गरेर कुनै पनि विश्वविद्यालय स्थिर भएको छैन, राज्यले अरूलाई पनि परिचालन गरेको छ। त्यहाँ त्यो किसिमको एउटा चाहिँ अनुबन्ध आवश्यक छ भन्ने नै यसको आशय हो। त्यस कारण मैले खालि एउटा चाहिँ हजुरलाई के अनुरोध गर्नु खोजेँ भने knowledge produced by university, procured by local, provincial, federal कहाँ जाने हो, यो दुईवटा फर्मुलामा जाउँ। हजुरले प्रड्युस गर्ने हो, अरूले प्रोक्योर गर्ने हो। अब दायाँ बायाँ कुरै छैन। अब हाम्रा ऋषिमुनिले ज्ञान चाहिँ साधनको लागि गरे, उसलाई कुनै लोभ मोह थिएन, मेरो नाम पनि चाहिँदैन, ज्ञान तिमीहरूले प्राप्त गर भनेको थियो। अब समाज फेरियो नि त्यो त। हाम्रा ऋषिमुनिले दिएको त्यो ज्ञानलाई ठ्याक्कै हामीले विश्वविद्यालयमा अब चाहिँ यो यसरी मैले ज्ञान प्राप्त गरेको छु भनेर अब त्यो अब अहिलेको समाजले त्यो ग्रहण गर्दैन। त्यो कारणले अलिकति ट्रान्जेक्सनमा फरक गरौँ।
भन्दाखेरि प्रोक्योर गर्ने काममा चाहिँ समुदायलाई जोडौँ। कसरी त्यसले प्रोक्योर गर्छ? प्रोक्योर भनेको अलिकति त्यसको लागि उसले किन्ने काम हो, ज्ञान किन्ने भनौँ न एक ढङ्गले। अहिले भन्नुहोस् न, भारतले त्यति गर्न सकेन। चिनले सबभन्दा बढी पैसा केबाट कमाउँछ भने मैले अघि पनि भने उसले जो प्याटेन्ट राइट छ, प्याटेन्ट राइट हाम्रो विश्वलाई बढी थाहा छ, त्यहाँको विश्वविद्यालयहरूको सबभन्दा आयस्ताको प्रमुख स्रोत भनेको प्याटेन्ट राइट हो। यति बढी प्याटेन्ट राइट उसले लिइसक्यो, त्यसबाटै उसको चाहिँ अहिले जीविका चलाएको छ, उसले अरू ठाउँमा लगानी गर्छ। त्यो अलिकति मोडालिटी फेरौँ। विश्वविद्यालयको नीतिमा फरक आयो भने जयपृथ्वीको नीतिमा पनि फरक आउँछ। अलिकति ओभरआर्चिङ फ्रेमवर्कको फरक गऱ्यो भने त्यो सम्भावना छ भन्ने हिसाबले भनेको मैले। अब establishing uniqueness and creating space for knowledge. अनि त्यो कुरा मैले किन भने अहिलेसम्म हाम्रो विश्वविद्यालय चाहिँ जे अरूले गरिरहेको छ काटीकुटी उस्तै भन्छौँ नि हामी, काटीकुटी उस्तैले अब विश्वविद्यालय चल्दैन। सुदूरपश्चिम विश्वविद्यालय के को लागि रोज्ने होइन, यो कुराको लागि रोज्ने हुनु पऱ्यो नि त। पोखरा विश्वविद्यालय के को लागि रोज्ने, फलानु कुरोको लागि रोज्ने हुनु पऱ्यो। यसले समुद्र गोलमटोल पैसाले अब विश्वविद्यालय जीवित हुनै सक्दैन। त्यो मैले यत्तिकै भने होइन कि संसारभरि अहिले के भने त्यो स्पेसलाइज्ड युनिभर्सिटी मात्रै सर्भाइभ गरिरहेछ। युरोपमा, अफ्रिकामा जहाँ जानुहोस्, जनरल युनिभर्सिटीहरूको अहिले खैरियत छैन, धेरै ठुलो सङ्कटमा छ, स्रोत छैन, साधन छैन, विद्यार्थी छैन भने कसरी चल्छ? तर अलिकति आर्किटेक्चर फेरौँ भन्ने किसिमको यसको आशय हो। मैले सर्भाइभल युनिभर्सिटीको सङ्कट छ, युनिभर्सिटी सङ्कटमा छन् होइन, यो पीडादायी होला, तर हामीले सर्जरी किन भन्यो भन्दा त्यसको खोजी गर्नु पऱ्यो नि, त्यो त औषधि गर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो। उपचारको खोजीको लागि मैले शब्द प्रयोग गरेको सर्भाइभल क्राइसिस हो यो। त्यही कारणले हायर एजुकेसन इन्स्टिट्युसनमा facing crisis, sustain the space in local and global कन्टेक्स्टमा जहाँ पनि त्यो समस्या आइरहेछ। युनिभर्सिटीको department losing students on the verge of extinction नै हो धेरै ठाउँ। हजुर चिन्ता गर्नु पर्दैन, हजुरको छटपट्टि हामीले बुझेका छौँ, राति निन्दा नपरे आउन सक्छ। यो चाहिँ संसारभरिको समस्या के भने विद्यार्थीको रोजाइ अब विश्वविद्यालय यो रूपमा रहेन, एकदमै ठुलो कुरा हो यो। अब मलाई लाग्छ पछि गएर यो फरक हुँदै अब होला, परिवर्तन आउला, तर अहिलेको लागि त्यो समस्या छ। अब mismatch between university conventional modus operandi हो र स्टुडेन्ट्स चोइस हो। 21st सेन्चुरीको अहिलेको एउटा चाहिँ चरित्र भनेको के भने उसले जे विगतमा दिएको परम्परागत सोच थियो त्यसमा बस्न चाहेन। हामी पोस्ट मोडर्निजम भन्छौँ नि, पोस्ट मोडर्नले नेपाललाई नराम्रो किसिमले एउटा चाहिँ प्रभाव पारेको होला, यसलाई हिर्काएको कारणले भने यो मोडस अपरेन्डीमा हो। उसले के गरिदियो, हाम्रा नानीहरूलाई यस्तो एउटा चाहिँ भ्रमजालमा पारिदियो, परम्परालाई त्यसले तोड, विगतलाई तिमी भत्काऊ भन्ने सन्देश दियो क्या त्यसले। नयाँ कुरो सिर्जना गर भन्ने सिकाएन त्यसले, त्यो पोस्ट मोडर्नले। उसले विगतलाई भत्कायो भने तिम्रो अस्तित्व रहन्छ भने त्यसले आइडेन्टिटी कुरा गर्यो, उसको डाइभर्सिटी कुरा गर्यो। हेर्नुहोस् न, अब हाम्रो विश्वविद्यालयले हाम्रा नानीहरूको जे एउटा चाहिँ त्यो ब्रेकिङ the boundary छ, त्यो ब्रेकिङ the बाउन्ड्रीलाई चाहिँ रिकन्स्ट्रक्ट कसरी गर्ने, के भन्छ रिब्रिजिङ कसरी गर्ने भन्ने कुरा यहाँनिर चाहिँ यसले त्यो हाम्रो एउटा चाहिँ जिम्मेवारी बढेर गएको छ। अब संसारमा सबभन्दा बढी पढिने मान्छे पढ्नु भएको छ होला यहाँहरूले, युवालाई धेरै राम्रो ज्ञान दिनुभएको छ। उहाँले सेपियन्स भन्ने एउटा किताब लेख्नुभयो, त्यसले 70,000 वर्षको मान्छेको विकासको क्रमलाई अङ्गीकार गरेको, 70,000 वर्षको होइन। हाम्रा पूर्वजहरूले पनि धेरै काम गरे, तर उसले त्यसलाई समीक्षा गर्यो। अनि 70,000 वर्षको इतिहासको एउटा चाहिँ जो किसिमको प्याटर्न छ, त्यो प्याटर्न हेर्दा के देखिन्छ भने अहिलेको अवस्थामा कन्ज्युमर पावर चाहिँ प्रकट भएर आयो। कन्ज्युमर पावर, अब हजुरले चाहिँ एकदमै कन्ज्युमरलाई म हेर्दिनँ, कन्ज्युमर भनेको जसले सेवा ग्रहण गर्छ, सेवाग्राहीलाई मैले चाहिँ नहेरे पनि हुन्छ, सेवाग्राही बेगर मेरो विश्वविद्यालय चलाउँछु भन्ने कुरा चाहिँ असम्भव भन्छ उसले। उहाँले हालसाल एउटा नेक्सस भन्ने किताब लेख्नु भएको छ, त्यो हेर्नुभयो भने यो कुरा एकदम प्रश्न सेपियन्सले पनि त्यो कुरा देखाएको छ। अनि अर्को चाहिँ हाम्रो जुन अरू थुप्रै मान्छेले यसरी यो धारबाट जाने भन्ने कुरा गरेका छन्। त्यसमा रिकन्स्ट्रक्सनको युनिभर्सिटीको अब यसमा के देखियो हामीलाई भन्दाखेरि सिफ्ट इन सर्भिस स्ट्रक्चर हो, हाम्रो सेवामा परिवर्तन ल्याउने, कसरी हामी नजिक पुग्ने भन्ने पनि हो। जस्तो अहिले हामीले हेर्छौँ भने करिकुलममा परिवर्तन आउनु पर्यो, पेडागोजीमा फेरिनु पर्यो, सर्भिसको हाम्रो मोडालिटी फेर्नु पर्यो। हामी कस्तो छौँ भने उही पुरानो पुरानो किसिमले विश्वविद्यालयले पढाउने, त्यही परम्परा अनुसार चाहिँ हामीले अर्को पिँढीलाई पढाउने, यो किसिमको एउटा चाहिँ अनन्तको यात्रा कहीँ कहीँ रोकिनुपर्छ। एकदमै समस्या भइसक्यो यहाँ। त्यस कारणले पोस्ट कोरोनाले थोरै हामीलाई झकझक्यायो। अहिले हेर्नुहोस् न, हाम्रो म काठमाडौँ विश्वविद्यालयमा धेरै यो कुरा गर्छौँ हामीले। काठमाडौँ विश्वविद्यालयमा शिक्षामा अहिले चाहिँ एकदम विद्यार्थीहरू धेरै छन्।
त्यो हुनुको पहिलो कारण के भने अनलाइन छ त्यो कोर्सहरू। पिएचडीको भाइभा बाहेक अरू सबै हामी भाइभाहरू चाहिँ अनलाइन गर्छौँ, विद्यार्थी भर्नै पाउँदैनन् त्यहाँ। एउटा कारण देखिएको उदाहरण भनेको नि, अरूतिर धेरै छैन विद्यार्थीहरू। जस्तै ओपन युनिभर्सिटीमा पनि सङ्कट छ, टियुमा पनि सङ्कट छ, विद्यार्थी चाहिँ एकदमै छैनन् भने भन्छ। तर टियुले किन, त्यो केयुले किन विद्यार्थीलाई त्यहाँ तान्न सक्यो भने उसले चाहिँ मोड अफ अपरेन्टी फेऱ्यो, अपरेसन फेऱ्यो उसले। त्यो कारणले मलाई चाहिँ विकल्पको खोजी पनि गरौँ, कुन किसिमले विद्यार्थीलाई त्यहाँ जोड्न सकिन्छ, विकल्पहरूको खोजीमा छ भने त त्यसलाई ल्याउनु पऱ्यो। त्यसले गर्दा अलिकति त्यो कुरामा जाउँ। कोरोनाको एउटा दृष्टान्त हामीले पायौँ, त्यो कुरा पनि हेरौँ, टेक्नोलोजीको प्रयोग कहाँनिर गर्न सकिन्छ भन्ने कुरा एकदम छँदैछ। Responding to students needs and catering to people's local as well global aspiration नै हो। अहिले हेर्नुहोस् न, मान्छे कुनै देशभित्र सीमित भएर बस्नै चाहँदैन। गाउँ छोड्यौँ, किन छोड्यो? त्यसले गाउँमा चाहिँ गाउँको परिधि उसले भत्काइसक्यो। देश छोड्यौँ, देशको परिधि भत्काइसक्यो। हेर्नुहोस् न, यो ट्रेन्ड हेर्नुहोस् न, ट्रेन्ड बुझ्यो भने अब हामी चाहिँ ग्लोबलाइज्ड प्याटर्नमा गइसक्यौँ। चाहेर नचाहेर त्यो ग्लोबलाइजले हामीलाई चाहिँ थिचिसक्यो। तर अहिले हामीले हेर्नुपर्ने भनेको चाहिँ अब तिनवटा हाम्रो विश्वविद्यालयको मूल आफ्नो के भन्नुहुन्छ, अभिष्ट लक्ष्य जे भन्नुहुन्छ, त्यो पेडागोजीको सर्भिस स्ट्रक्चरमा चाहिँ सिकाइ गर्ने मान्छे त्यहाँ बस्छ, हामी विद्यार्थी बस्छ, फ्याकल्टी त्यहाँ छ, त्यसपछि कन्टेन्ट छ, विषयवस्तु भनौँ न, करिकुलम छ। अब यो तिनवटा कुराको समायोजन गर्दा हामीले चाहिँ यदि तालमेल मिलायौँ भने, मिलाएनौँ भने त्यो लर्नर हामीसित बस्दैन। फ्याकल्टीले पनि परिवर्तन गर्नै पर्ने भयो आफूलाई। त्यसपछि मुखले भनौँ अलिकति कि सिद्धियो भन्ने कुरा हो, मैले छोटकरी सिद्धाउँछु भन्दाखेरि फ्याकल्टीले पनि परिवर्तन गर्नु पर्यो। छ आउँछ है। मैले त्यो पिएचडीको भाइभा गर्दा त्यस्तै भयो क्या, मैले स्लाइड बनाएर गएँ, मेरै पाला त्यो कम्प्युटरले काम गरेन। मलाई त्यो कम्प्युटर भरै लाग्दैन थियो, साँच्चै भनेको। त्यो ठिक छ, त्यसले काम गरेसम्म ठिकै छ, तर त्यसले त्यही भएर म जहिले पनि विकल्प खोजेर जान्छु क्या, त्यसको भर हुन्न भन्ने हिसाबले म त्यस्तो लाग्छ। अच्छा जे होस् भनौँ, हामीले के गरेका छौँ भने विद्यार्थी चाहिँ हामीले सबभन्दा ज्यादा हामीसित नभई नहुने हाम्रो पार्टनर एउटा कोलाबोरेसनको एउटा एजेन्सीको विद्यार्थी हो नि त। फ्याकल्टीले त्यो कुरा गरेन राम्रोसित भने त्यो फ्याकल्टीको कारणले पनि त्यो टाढिन सक्छ। अनि विषयवस्तु पाठ्यक्रम पनि त्यो अनुकूल भएन, त्यसले पनि उसलाई चाहिँ त्यहाँबाट चाहिँ हटाइदिन सक्छ होइन। त्यो कुरा एउटा चाहिँ भनौँ न कहिलेकाहीँ पुस फ्याक्टर भन्छौँ नि, पुस फ्याक्टर र पुल फ्याक्टर त्यहीँभित्र छ। यति राम्रो भयो, हामी परिवर्तन गर्न चाहन्छौँ, हाम्रो एउटा चाहिँ नयाँ रूपमा चाहिँ रूपान्तरित भयो भने विद्यार्थी हामीसित रहन्छ, होइन भने त्यो कुराको सङ्कट छ भन्ने हिसाबले त्यहाँ देखिया छ। अरू कुरा तपाईँहरूले पछि छलफल गर्नु होला। अब मैले लास्टमा धेरै कुरा छैन, नेगोसिएटिङ पेडागोजी पनि हो हाम्रो एउटा उद्देश्य। पेडागोजीलाई नेगोसिएट गरेका छैन हामीले, किन हाम्रो विषयवस्तुमा चयन गर्दा हो, यसमा चाहिँ अटोनोमी कसरी राख्ने भन्ने पनि छ। अहिले कता कता मलाई के लाग्छ, त्रिभुवन विश्वविद्यालयको रोग फार वेस्टर्नमा आयो क्या, रोग सर्दा सर्दा यति छिटो सर्दो रहेछ त्यो रोग होइन, टियुको रोगकै कारणले हामी ग्रसित भयौँ नि। मलाई चाहिँ विरासत त्यही हो क्या, यसको डिएनए के भन्छ, डिएनए हो, सुदूरपश्चिमको डिएनए टियुको डिएनए भयो क्या यिनीहरू चाहिँ। त्यो डिएनएले गर्दा यसले चाहिँ रूपान्तरण गर्नै सकेन। त्यही कुरा क्या काटीकुटी उस्तै भने नि मैले, त्यो डिएनएलाई चाहिँ हामीले रिभिजिट गर्नुपर्छ। त्यसले गर्दा के भने हाम्रो अटोनोमी कतै न कतै खोज्नुपर्छ। अटोनोमी खोजिएन भने सम्भव छैन। त्यस कारणले गर्दा हाम्रो अलिकति चिन्तन त्यसमा बढाउँ भन्ने हिसाबले मैले त्यो एउटा अटोनोमी कुरा गरेको। अर्को कुरा चाहिँ अब अहिले जे हामीले गरिरहेछौँ पाठ्यक्रमको श्रृङ्खलाबाटै ल्याएर कक्षा कोठासम्मको एउटा कुरो भयो। अर्को कुरो चाहिँ हाम्रो पेडागोजी शिक्षकले कति आफूले चाहिँ इनोभेटिभ भएर क्रिएटिभ भएर ज्ञानको आधारबाट निर्माण गरेको छ, त्यो पेडागोजिकल कन्स्ट्रक्टलाई पनि केही न केही हामीले हेर्नुपर्ने हुन्छ भन्ने कुरा यसमा छ। त्यो भएर चाहिँ मैले अटोनोमी अलिकति ज्यादा यहाँहरूले हेरिदिनु पर्ला, किन अटोनोमी भने शिक्षकको अटोनोमी मात्रै भएन नि, यहाँ त विद्यार्थीको अटोनोमी पनि सँगसँगै जान्छ। स्टुडेन्ट्स स्पेस होइन, त्यो एकदम जरुरी भयो। स्पेस भनेको उसको नलेज के छ, उसको कुन भ्याल्यु छ, कुन विरासतबाट त्यो आएको छ भन्ने कुरा पनि चाहियो। र फेरि साथसाथै हामीले हेर्नुपर्ने कुरा क्या भने टिचर आफैमा एजेन्सी हो। मैले अघि भने स्ट्रक्चर पनि छ, एजेन्सी पनि छ। स्ट्रक्चरको ताकतलाई एक ढङ्गले शिक्षकले आफूले इन्फ्लुएन्स गर्नु पऱ्यो नि त। स्ट्रक्चरले डिक्टेट गरेछ भन्दैमा शिक्षकले जे भन्यो त्यो गर्न त परेन नि त। उसले त आफ्नो पावरबाट, आफ्नो ज्ञानबाट, आफ्नो एउटा चाहिँ अनुसन्धानबाट त्यो कुराको ओभरराइड गर्न सक्छ भन्ने एउटा पक्ष चाहिँ मैले खालि जोड्नु खोजेको हो यो। त्यस कारण चाहिँ इभ्यालुएसन हेर्नुहोस् न, हाम्रो इभ्यालुएसन कति रुग्ण छ भने इभ्यालुएसनको कारणले गर्दा विश्वविद्यालय एकदमै सङ्कटमा छ। कस्तो नराम्रो लाग्छ मलाई भने, जस्तै मैले केयुमा पढाउँदाखेरि मलाई कुनै तनाव हुँदैन, म तनावरहित किसिमले पढाउँछु, विद्यार्थीहरूले तनावरहित किसिमले सिक्छन्। सुदूरपश्चिमको क्लास लिँदा मलाई चाहिँ तनाव बढिहाल्छ। परीक्षाको जटिलता यस्तो छ क्या, त्यसले त्यो परीक्षाको त्रासले मलाई पनि अलिकति कमजोर बनाएको छ, विद्यार्थी त एकदमै कता कता गलेका जस्तो लाग्छ मलाई। त्यो अलिकति मिलाऊ क्या, परीक्षालाई चाहिँ हामीले त्रासको विषय नबनाऊ। परीक्षा भनेको टेरराइज गर्ने विषय होइन नि त्यो त। परीक्षाको टेररलाई जति हामीले बढायौँ नि, किन बढायौँ हामीले भन्दाखेरि हामी कमजोर थियौँ, आफूमाथि विश्वास भएन। परीक्षालाई टेररको पावर, जस्तै टेरर भनेको के भन्नु त, त्रास हो नि त्यो त। विद्यार्थीलाई काबुमा राख्नु पर्यो, अरूलाई चाहिँ तर्साउनु पर्यो भने टेररको एउटा माध्यम बनायो। तर परीक्षा भनेको टेररको मिन्स रहेसम्म हाम्रो विश्वविद्यालयको उँभो लाग्ने बाटो नहुन सक्छ। एउटा अलिकति सुधार्ने पक्ष भनेको मैले, त्यस कारणले म अब अगाडि अगाडि बढेँ गरेको त्यो हिसाबले हेरिदिनु होला, धेरै कुरा छैन। कम्युनिटी बेस्ड पार्टनरसिपको अहिले हामी धेरै साथीहरूले के भनिरहेको छौँ भने कम्युनिटी बेस्ड एक्सन रिसर्चमा जाऊ भनिरहेको छौँ। हाम्रो विद्यार्थीलाई प्रेरित गरौँ, जस्तै मैले खालि समाधान कुरा गरेको, अब हामीले अघि भन्यौँ नि कम्युनिटीमा जाने भन्ने कुरा गऱ्यौँ। अब हामी के गरौँ, हाम्रो विद्यार्थीलाई चाहिँ कक्षा कोठाको रिसर्चमा पनि उसले आफ्नो काम गर्छ, तर उसलाई कम्युनिटीमा जोडौँ, कम्युनिटी बेस्ड रिसर्चमा लैजाउँ, कम्युनिटीमै उसलाई लैजाउँ क्या। जस्तै हामीले चाहिँ थोर बहुत ड्राइभिङ सिकाएपछि उसलाई कहाँ सडकमा लैजान्छौँ नि, त्यही त हो नि तरिका। हाम्रो विद्यालय थोर बहुत उसलाई चाहिँ पृष्ठपोषण गरौँ, ज्ञान दिउँ, तयार गरौँ, आत्मबल बढाउँ, अनि त्यसलाई कम्युनिटीमा लैजाउँ, कम्युनिटीबाट त्यसलाई ज्ञान प्राप्त गर्ने एउटा त्यो हैसियतमा राखौँ त्यसलाई। अनि उसको के हुन्छ, त्यो ताकत बढ्छ, सशक्तिकरण चाहिँ एउटा सम्भावना छ। यो एउटा हिसाब कोलाबोरेसन विथ लोकल कम्युनिटीको हिसाबले पनि रिसर्च डेभलपमेन्टको मेन फङ्सन नै यही हो। अब पहिला पहिला हामी रिसर्च के गऱ्यौँ, एउटा चाहिँ स्ट्यान्ड अलोन किसिमले आफ्नो हिसाबले कागती अनुसन्धान गऱ्यौँ। अब कागती अनुसन्धानमा कसैको विश्वास छैन, कागजमा त्यसलाई अन्तिममा रूपमा लाने हो, तर अनुसन्धान भनेको ह्युमन इन्गेजमेन्ट हो क्या। ह्युमन इन्गेजमेन्ट नबढेसम्म हाम्रो ज्ञान विस्तार हुँदैन। त्यही भएर चाहिँ जस्तै इम्पेरिसिजमको हिसाबले पनि हुनसक्छ अथवा ऱ्यासनलिस्टिक भ्यूबाट पनि हुनसक्छ, तर ज्ञानको जुनै धरातलमा गयो भने कम्युनिटी बेस्ड रिसर्चमा हाम्रो सम्बन्ध जानुपर्छ। अनि फाइनलतिर मैले नयाँ विचार पनि आएको छ, जस्तै हामीले विगतको परम्परालाई कसरी नयाँ ढङ्गले रूपान्तरित गर्ने, त्यसको डिकन्स्ट्रक्सन गर्ने, यस्ता केही चिन्तनहरू हामीले सोच्नुपर्छ भन्ने हिसाबले सामाजिक न्याय, एउटा सामाजिक न्यायको पनि आधार विश्वविद्यालय लिनुपर्छ। कहाँनिर ज्ञान पुगेको छैन, कुन विपन्न छ, तपाईँलाई थाहा छ यो खास गरी फ्रेङ्कफर्ट स्कुल भन्ने सुन्नुभएको छ होला कतिपय साथीहरूले। फ्रेङ्कफर्ट स्कुलले एउटा काम के गर्यो राम्रो भने, जब मार्क्सिजम संसारमा तिनवटा कुराले हामीलाई विचलित गर्यो। एउटा विचलित केले गर्यो? डार्विनले गर्यो। थाहा छ नि तपाईँलाई? डार्विनले जब के भन्यो भन्दाखेरि तिम्रो भगवान्सित कुनै नाता छैन, तिमीलाई जे गरेको थियो विकासको यो प्रक्रियाले गरे हो, तिम्रो भगवान्सितको नाता तोड भनिदियो त्यसले। हामी त्रसित भयौँ, होइन हो कि होइन भन्नु त? निश्चयको जन्म भएको त्यहीबाट हो। निश्चय किन जन्म भयो भने त्यही त्रासले गर्दा।
युरोपमा त त्यसो भएपछि भिक्टोरियन एज त पुरै त्यसै डिबेट नै भयो।
डेथ अफ गड भन्यो नि त्यसले, डेथ अफ गड। अर्को त्रास कहाँबाट आयो भन्नुहोस् त? फ्रोइडले गरिदियो। फ्रोइडले के भन्यो भन्दाखेरि तिम्रो आमा बाबु भन्ने नै छैन, तिम्रो सम्बन्ध भनेको बायोलोजिकल रिलेसनले हुन्छ भनेर हाम्रो समाजको जति भावना थियो त्यसलाई त्यसले सखाप पारिदियो। तेस्रो त्रास कहाँबाट आयो? मार्क्सिस्ट ओरिएन्टेसनबाट आयो। के गर्थ्यो त्यसले भने तिम्रो अरू कुनै यो आध्यात्मिक अथवा भनौँ अरू चाहिँ नन मटेरियल कनेक्सन केही पनि छैन, तिम्रो सम्बन्ध भनेको भौतिक कुराले मात्रै निर्माण गर्छ भनिदियो त्यसले। अभौतिक कुरामा ऊ गएन। मटेरियल डायलेक्टिसिजम भन्यो नि त्यसलाई त, होइन, अभौतिक द्वन्द्ववाद। अब त्यसले हामी जस्ता मान्छे जो अभौतिक कुरामा चाहिँ बढी विश्वास गर्छौँ अथवा भौतिक द्वन्द्ववाद भनौँ न, हामी चाहिँ के भयौँ परम्परागत रूपमा चाहिँ अभौतिक भयौँ। अब मार्क्सिस्ट ओरिएन्टेसन के भयो? भौतिक भयो। अहिले पनि म देख्छु क्या कति मान्छे तनावमा छन्, उतापट्टि पण्डित पनि भएको छ, उता पार्टी झन्डा अर्कैको छ, गाह्रो छ नि त्यो त, सकस छ क्या त्यसलाई। त्यो देख्छु क्या मलाई पानी आएको छ नि मान्छे। तर यो कुराको मुक्ति पाउन मैले खालि कुरा के भयो भने यो टेन्सनबाट चाहिँ विश्वविद्यालय मुक्ति दिनुपर्छ, ज्ञानको अध्ययनको एउटा अनुशीलन गर्नुपर्छ। के त्यो भएर संसारमा विश्वविद्यालय किन जन्मो भन्दा उसलाई टेन्सनबाट फ्री गर्नु पर्यो। त्यो अर्थमा मैले खालि के भने हाम्रो पेडागोजिकल ट्रान्सफर्मेसन भनेको त्यहीबाट आउने हो। त्यो एउटा निर्माणमा हामी जाउँ भनेर चाहिँ डिकोलोनाइजेसन, त्यो हिसाबको एउटा चाहिँ कोलाबोरेसन, क्रिएटिङ न्यू नलेज भन्ने कुरामा चाहिँ हामी जोडिनुपर्छ। अनि त्यसपछि हामीले चाहिँ अहिले अन्तिममा के कुरा गऱ्यौँ भने रिडिफाइनिङ कोलाबोरेसन नोमेनक्लेचर पनि हो।
अहिलेको परिभाषा फेर्नु पर्यो। जस्तै हाम्रो अवधारणा विश्वविद्यालय भनेका छौँ, अब विश्वविद्यालय भनेको विश्वविद्यालय नै हो कि? ए ठिक रहेछ, प्रकट भएछ नि भोलि। यो पनि त्यस्तै छ क्या, कहिलेकाहीँ यो हामी चाहिँ अभौतिक भएको कारणले आराधनै गर्नुपर्ने। वास्तवमा तपाईँलाई थाहा छ एउटा कुरो, जब हामी चाहिँ कुनै कुरा एकदमै भरपर्दो हुँदैन नि तब भगवान्लाई खोज्या हो नि त। त्यो जवाहरलाल नेहरूले अथवा झन् तपाईँले जुनै पनि अहिले चिन्तन गर्नुहुन्छ भने सबैले के भन्नुभएको छ भने भगवान्ले हामीलाई बनाएको होइन, हामीले भगवान्लाई बनाएको भन्छ क्या। त्यो युवल हरारीले त त्यसमै लेखेको छ किताब, God did not create us, we created God भन्ने हो क्या। किनभने यस्तै भरपर्दो भएन नि, अनि आराधना गर्नु पऱ्यो, अनि पूजाआजा गर्नु पऱ्यो मसिनको, होइन? त्यो भएर यस्तै समस्या छ। कोलाबोरेसन किन गरिन्छ भने फाइदाको लागि गरिन्छ, डिभिडेन्डको लागि गर्ने हो नि त्यो त। फाइदा छैन भने कोलाबोरेसन गर्दैन कसैले पनि। तर हामीले बुझ्नु पऱ्यो के भने कोलाबोरेसनको चाहना राख्ने मान्छेले जसले त्यो कोलाबोरेसनको सहभागिता गर्छ, जो त्यसको पार्टी हो, त्यसले फाइदा लिनु पाउनु पऱ्यो। बेनिफिट छैन भने कोही पनि आउँदैन तपाईँसँग, उसले फाइदा देख्नु पऱ्यो। अहिलेको त्यस्तो छ नि त समाज। त्यही कारणले डिभिडेन्डको हिसाबले कोलाबोरेसन हुन्छ, टाइम र स्पेस त्यहाँ जोडिन्छ, इन्ट्युसन हुन्छ, उसले ब्रह्मले चेतनाले के गर्ने के नगर्ने कुरा भन्छ नि त्यसले त। त्यस कारणले यो कुरा अलिक जरुरी छ। अब त्यसै इन्हान्सिङ लर्निङ, इन्हान्सिङ क्यापेबिलिटी कुरा चाहिँ अमार्सीले यति राम्रो कुरा गर्नुभएको छ, साथीले पछि हेर्नु होला। यो क्यापेबिलिटीको पावरले गर्दा हामीलाई एउटा चाहिँ के ताकत दिएको छ भने कहिलेकाहीँ हामी चाहिँ के भने भौतिक कुराको मात्रै क्यापेबिलिटी भन्छौँ, त्यो हुँदो रहेछ। विश्वविद्यालयको ताकत भनेको उसको ज्ञान, उसको अनुशीलन हो भन्ने कुरा यसले चाहिँ दृष्टान्त दिएको छ। Teacher as an architect नै हो। विद्यालयको अथवा विश्वविद्यालयको सबभन्दा ठुलो सारथी भनेको भन्नुहोस् त, फ्याकल्टी नै हो नि त। फ्याकल्टीको ताकतमा चल्ने हो विश्वविद्यालय, अरू कुरा नभए हुन्छ क्या। कहिलेकाहीँ भनौँ न अब बाहिरका मान्छे सहजीकरण गर्ने हिसाबले आवश्यक पर्छन्, तर तपाईँ भन्नु न जति हाम्रो पद्धति बलियो भयो नि त्यति स्ट्रक्चर आवश्यक हुँदैन त्यहाँ। नर्वेमा विश्वविद्यालय भनेको खासै त्यति अर्थ राख्दैन, फ्याकल्टी छ सकिएको, कसैले त्यसलाई परीक्षा कति बेला ल्याऊ पनि भन्दैन, विश्वविद्यालयलाई निर्देश पनि दिँदैन, उसले आफ्नो विवेकले आफ्नो एउटा प्रक्रियाबाट काम गर्छ। हामी फ्याकल्टी कमजोर भएको कारणले स्ट्रक्चरले आदेश दिने भयो, अनि स्ट्रक्चर दह्रो भयो भने फ्याकल्टी कमजोर हुने भयो, त्यो द्वन्द्व छ क्या त्यहाँनिर। त्यो कुराको हिसाबले हामी के गर्नु पर्यो भने फ्याकल्टीलाई बलियो बनायो भने हाम्रो पद्धतिको जो एउटा अनावश्यक त्यो बोझ छ त्यो पनि घट्न सक्छ भन्ने हिसाबले मैले चाहिँ के अनुरोध गर्न खोजेँ भने टिचरको काम चाहिँ एकदमै सेन्ट्रल हुन्छ यसमा। स्क्याफोल्डिङ भनेको जुन भिगोत्स्कीको तपाईँले पढ्नु भएको छ नि, केही भिगोत्स्कीले दिएको ज्ञान भनेको के भने scaffolding related to teachers engagement. अब त्यो इन्गेजमेन्ट तपाईँ हेर्नुभयो भने एकदमै हामीले विद्यार्थीलाई कसरी स्क्याफोल्ड गर्ने, कसरी सहजीकरण गर्ने, क्लासमै आउनुपर्छ भन्ने पनि छैन, कहाँनिर कसरी सहजीकरण हुनसक्छ भन्ने त्यो हो। अब त्यसपछि कन्ज्युमर र कोलाबोरेटिभ कुरा मैले अघि पनि भनिसकेँ। हरारेले भनेकै कुरा के भने युनिभर्सिटी अब चाहिँ कतिपय कुरामा चाहिँ ज्ञानको एउटा चाहिँ उसले विस्तार गर्ने हिसाबले कन्ज्युमरको इन्ट्रेस्टमा जोड्नु पऱ्यो आफूलाई, त्यो कुरा हुनुपर्छ भन्ने भयो। हुन त फेरि कतिपय अवस्थामा चाहिँ के भन्छ ज्ञान सबै त्यसरी बिक्री वितरणको लागि होइन भन्ने पनि छ, त्यो कुरा एकदमै सत्य कुरा हो। तर हाम्रो अहिले के भयो मार्केटको कारणले, ग्लोबलाइजेसनको कारणले विश्वविद्यालयलाई चाहिँ जीवन्त राख्नुपर्ने बाध्यता छ हामीलाई। त्यो कारणले मैले अनुरोध गरेँ redefining roles of community, municipality, government organisation, CSO पनि भइहाल्यो हुँदैन भन्ने कुराको थोरै एसेसमेन्ट गरौँ। त्यसका केही भ्यालुहरू छन्, सबैको एउटा चाहिँ अलिकति हामीले अध्ययन गर्नुपर्छ, अनुसन्धानको एउटा काम चाहिँ यहाँबाट सुरु हुनसक्छ भन्ने भयो। फ्युचर्स अफ युनिभर्सिटी अब मलाई लाग्छ एउटा ढङ्गले नेटवर्किङ नै हो, कोलाबोरेसन हो, नलेज सेयरिङ हो। युनिभर्सिटीमा नलेज सेयरिङ छैन भने युनिभर्सिटी होइन त्यो त। त्यस कारण मैले चाहिँ अलिकति के भन्यो भने जुन अघि पनि भन्यो नि, बे कृत्य गर्नु पऱ्यो क्या, नलेजको बे भएन। नलेजको जति तपाईँले ढाकछोप गर्नु पनि त्यति तपाईँ हामी कमजोर हुँदै जान्छौँ। हाम्रो त्यो एकदमै कमजोरी छ, त्यो कुरामा चाहिँ अलिकति हेर्नु पऱ्यो भन्ने कुरा हो। मणि सबैमा हुँदैन, मणि प्राप्त गर्नलाई चाहिँ अलिकति वाङ्मयम तब उच्यते भन्छौँ। भनेको जयपृथ्वीले आफू मणि प्राप्त गर्नुको लागि, एउटा त वेल्थ इस्टाब्लिस गर्नुको लागि, त्यसको आफ्नो भर्च्यु स्थापित गर्नलाई दुःख गर्नुपर्छ। दुःख नगरिकन कुनै पनि विश्वविद्यालय, कुनै पनि कलेज रूपान्तरण हुँदैन। मणिको चाहना हुन्छ, तर शैले शैले नमाणिक्यम भन्छौँ क्या, होइन? सबै विश्वविद्यालयमा मणि हुँदैन, सबै कलेजले मणि प्राप्त गर्दैन, किन त्यहाँ अध्ययनको अनुशीलन भएको छैन। अनुशीलन गरेपछि मात्रै मणि प्राप्त हुन्छ। ज्ञान भनेको मणि नै हो नि एक ढङ्गले, होइन सर?
मैले धेरै कुरा गर्दिनँ, यो भएर चाहिँ यो मैले अघि भनिसकेँ भएर सर्भाइभको लागि पनि यो कुरा आवश्यक भयो। अनि कोलाबोरेसन एउटा कुरो मैले भन्नु परेको कुरो चाहिँ के आयो भने युनिभर्सिटी भन्ने कुरा मलाई मन पर्दैन, मल्टिभर्सिटीमा जानुपर्छ भन्छु क्या म। कतिले त्यसलाई चाहिँ अलिकति ठुलो क्रान्ति मान्छ। युनिभर्सिटी भनेको के भन्नुहोस् त, यो शब्द नै गलत छ क्या। एउटा सानो अहिले हाम्रो जस्तो अहिलेको ज्ञान हेर्नुहोस् त, युनिभर्स भन्दैन हामीले मल्टिभर्स भनिरहेको छौँ। मल्टिभर्स भनेको यो होइन जो मिल्की ग्यालेक्सी छ नि, मिल्की स्टार हो है, मिल्की। अब कति हाम्रो त ग्यालेक्सीहरू त थाउजन्ड्स मिलियन्स अफ ग्यालेक्सी छ, युनिभर्सले कहीँ चल्छ, हाम्रो ज्ञान त बढ्नु पऱ्यो नि। त्यही भएर मलाई चाहिँ एउटा क्रान्तिकारी काम युनिभर्सिटी भनेको मल्टिभर्सिटीमा जानुपर्छ, multiple engagement of knowledge systems हो नि त्यो त। त्यो कुराको खोजी गरौँ भन्ने हिसाबले मैले यो कुरा राखेको हो। अरू कुरा त धेरै भइसकेको छ, त्यसमा के गर्न सकियो भने छलफल गरौँ। Teaching, knowledge creation and community empowerment नै हो यसको समरी, जुन सुरुमा मलाई दिएको टास्क थियो। हामीले कोलाबोरेसनको आउटकम भनेको टिचिङमा नयाँ ढङ्गको इकोलोजी हामीले विकास गर्नुपर्छ। इनोभेसन र नलेजको क्रिएसन बेगर हाम्रो अस्तित्व छैन, तर त्यसको चाहिँ इन्डिजिनाइजेसन अफ नलेज, एउटा कुरो ख्याल गरौँ है, सबभन्दा ठुलो खतरा भने अहिले के भने इम्पोर्टेसन अफ नलेज हो। विश्वविद्यालयलाई के कुराले क्षति गरिरहेको छ, कुनै कुराको क्षयकरण भएको छ भने इम्पोर्टेसन अफ नलेज हो। हामीले आफ्नो ज्ञान गुमाइसक्यौँ, आफ्नो ज्ञान बेखबर भइसक्यो, कसको ज्ञान लिइरहेछौँ? Imported knowledge. तर विश्वविद्यालयले गर्नुपर्ने पहिलो काम के भने रिभिजिटिङ ओन नलेज हो, एकदम जरुरी छ त्यो। विश्वविद्यालय भनेको हेर्नुहोस् न, हामीले विश्वविद्यालय किन भन्यौँ भन्दाखेरि त, अथवा मल्टिभर्सिटी किन भन्यौँ भने त्यसले ज्ञानको जगेर्ना गर्छ, ज्ञानलाई त्यसले एउटा सेफ गार्डिङ गर्छ भन्यौँ। तर विश्वविद्यालय जति ज्ञानलाई सिद्ध्याउने कोही पनि भएन अहिले। सबभन्दा खडेरी त्यहाँनिर छ। म जस्ता मान्छेले बिगारे हो नि त्यो त। मेरो आमाले केही पनि बिगार्नु भएको थिएन, मेरो बुवाले केही पनि बिगार्नु भएको थिएन। यो समाज बिगारेको, यो अहिलेको जे व्यथिति छ, व्यथितिको कारण त म हो नि त। तर म जस्ता साथीहरू हुनुहुन्छ, तर त्यसलाई रिभिजिट गरौँ, त्यो कुराको अनुनयन गरौँ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर यो एउटा चाहिँ कम्युनिटी इन्गेजमेन्टको एउटा विद्याको अनुशीलन गरौँ भन्ने नै यसको आशय हो। अब कल्टिभेटिङको कुरा, सोसल जस्टिसका कुरा केही छन् भने त्यो पनि हेरौँ। तर यहाँनिर इनोभेसनमा मैले भन्नु खोजेको कुरो कस्तो भने हामीले जे गरिरहेछौँ त्यो कुराको आधार भनेको हाम्रो ज्ञान हुनु पर्यो। इन्डिजिनाइजिङ नलेज एकदमै जरुरी छ अहिले संसारमा। जुन विश्वविद्यालय राम्रो छ त्यसले आफूभित्रको ज्ञान पहिला उसले ग्रहण गर्छ, अरूको ज्ञान उसले त्यसपछि थप्छ। त्यो कारणले अलिकति एजेन्डाको सिक्वेन्सिङमा त्यो कुरा हामीले मिलाउनु पर्छ भनेर मैले अनुरोध गरेँ। अरू यो कुरा तपाईँलाई थाहा भएकै कुरा हो। एकदमै हार्दिक नमन गरेर कल्टिभेटिङ नलेज, युनिभर्सिटीको एजेन्डा भनेको के हो? कल्टिभेटिङ नलेज नै हो। त्यो सूत्रमा जाउँ, युनिकनेस त स्वतः आइहाल्छ। मैले यति नै अनुरोध गरेँ। मैले एकदम धेरै समय लिएँ, यसको लागि एकदमै हार्दिकता साथ यहाँलाई धेरै धेरै धन्यवाद छ।
एउटा महत्त्वपूर्ण कुरा उहाँले राख्नु भएको छ, विश्वविद्यालयसँग नलेज छ, स्थानीय सरकारसँग काम गर्ने इच्छा शक्ति छ। त्यसैले यो प्राज्ञिक व्यक्तित्वहरू यहाँ जम्मा हुनु भएको छ। सुदूरपश्चिमका यतिको ठुलो प्राज्ञिक व्यक्तित्वहरू एकै ठाउँमा उभिएर यत्रो महत्त्वपूर्ण डिस्कसन प्राय बिरली भएको मैले देखेको छु। त्यसकारण मेरो एउटा प्रस्ताव के छ भने विश्वविद्यालयले नलेज उत्पादन गर्छ भने स्थानीय सरकारले हामीले त्यसको लागू गर्नको लागि हामी चाहिँ तयार छौँ, तर विश्वविद्यालयले नलेज तपाईँको सृजना गर्नु पर्यो, यसको निमित्त रिसर्च गर्नु पर्यो। रिसर्चले जे फाइन्डिङ निकालेको छ त्यो रेकमेन्ड हामीलाई गर्यो भने स्थानीय तहमा त्यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि हामी चाहिँ तयार छौँ। तर म स्थानीय तहमा मैले काम गर्दै गर्दा ठुलो किसिमको कठिनाइ महसुस गरेको छु, किनभने कुन शैली कुन तौल र तरिकाबाट हामीले काम गर्ने स्थानीय तहमा त्यस्तो किसिमको मेन पावर पनि हुँदैन, त्यस्तो किसिमको नलेज पनि हुँदैन। त्यो नलेजलाई यो फस्टाउने बढाउने तपाईँको कुनै मेकानिजम पनि छैन। त्यसैले हाम्रो ठुलो भर आशाको केन्द्र भनेको यो विश्वविद्यालय हो भने विश्वविद्यालयले स्थानीय तहमा आएर एउटा महत्त्वपूर्ण कुरा के गर्नुभएको छ भने यो रैथाने यो नलेज परम्परागत ज्ञानलाई यसलाई स्ट्रक्चराइज गरेर तपाईँको पनि हामीले अगाडि बढ्न सक्ने किसिमको वातावरण सिर्जना गऱ्यौँ भने हामीले साँच्चीकै स्थानीय तहमा केही गर्न सक्ने अवस्था रहन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तै मैले एउटा उदाहरण दिउँ, हामीले के भन्यौँ भने यो इनोभेटिभ पार्टनरसिप ब्याङ्क भनेर हामीले स्थापना गऱ्यौँ। यो भनेको के हो भने यदि स्थानीय तहमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूसँग त्यस्तो किसिमको नलेज छ जो स्थानीय तहमा आएर काम गर्न चाहनुहुन्छ भने हामीसँग पार्टनरसिप गर्न चाहनुहुन्छ, हामी त्यसमा लगानी गर्छौँ। त्यस्तै तरिकाले कोही युनिभर्सिटीमा पढेर रहेको स्टुडेन्ट होस् अथवा युनिभर्सिटीमा पढाइरहेको तपाईँको प्रोफेसर होस्, उहाँको केही नलेज स्थानीय तहमा कार्यान्वयन गर्न चाहनुहुन्छ भने यसमा हामी केही रकम छ, यसलाई सही सदुपयोग गरौँ। यति मात्र होइन, विद्यालयमा पढाइरहेको टिचर तपाईँहरू इनोभेटिभ ढङ्गले तपाईँको केही काम गर्न चाहनुहुन्छ, नयाँ शैली नयाँ तरिकाले हामी अगाडि बढ्न चाहनुहुन्छ भने हामीसँग फन्ड छ, रकम छ, यसलाई युटिलाइज गरौँ भनेर हामीले दुई पटक हामीले यो विनियोजन गऱ्यौँ, तर त्यसको सदुपयोग हुन सकेन। विद्यार्थीले चाहिरहेको छ, समुदायले चाहिरहेको छ नयाँ आइडिया, नयाँ नलेज, नयाँ अवसर चाहिरहेको छ। त हामी के दिइरहेको छौँ भने उही परम्परागत शैली, विधि, पद्धति र प्रक्रिया, त्यसले समुदायका मान्छेहरू कन्भिन्स छैन। त्यो भएको कारणले गर्दाखेरि विश्वविद्यालयमा स्टुडेन्टहरू कम हुनुको कारण र विद्यालयमा स्टुडेन्टहरू कम हुनुको कारण पनि यो हो भन्ने लाग्छ। यसमा यो युनिभर्सिटीको सरहरूले यसमा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको अवस्था छ। नम्बर एक। नम्बर दुई, अघि भिसी सरले महत्त्वपूर्ण कुरा राख्नु भएको थियो उतापट्टि, हाते कागजको हामीले चाहिँ मार्केटिङ गर्ने हामीले सोच बनाएको छौँ भनेर भन्नुभएको छ उहाँले। हामीलाई के लाग्छ भन्नुहुन्छ भने शिक्षा अहिले मेरो आफ्नो दृष्टिकोण, शिक्षा यो रैथाने नलेजमा आधारित हुनुपर्छ, त्यो उत्पादनसँग जोडिनुपर्छ, उत्पादन रोजगारसँग जोडिनुपर्छ। यदि हामी सबै मान्छेले उद्यमी बन्न सक्यौँ, रोजगार सिर्जना गर्ने किसिमको वातावरण हामीले सिर्जना गऱ्यौँ भने हामीले तपाईँको नयाँ किसिमले काम गर्ने वातावरण सिर्जना गर्छौँ र तपाईँको के भने अहिलेको विदेशी रहेका युवाहरू पनि नेपालमा तपाईँको बसेर केही न केही गर्ने वातावरण सिर्जना हुनसक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। यसको निमित्त हामीले के भने दुई तिनवटा प्र्याक्टिस गऱ्यौँ। एउटा प्र्याक्टिस के गर्यौँ भने रैथाने बाली प्रवर्धन गर्नको लागि हामीले अभियान सञ्चालन गऱ्यौँ। यसमा हामीले के उपलब्ध हासिल गऱ्यौँ, पुराना पुराना रैथाने बाली जे जति छ यसको चाहिँ तपाईँको उत्पादन पनि गर्ने, यसलाई मार्केटिङ गर्ने पनि गर्ने र ती वस्तुहरूको विविधीकरण गर्ने कामहरूमा हामीले तपाईँको स्थानीय सरकार यसमा सफल भएको हामीले महसुस गरेका छौँ। यसमा पनि इनोभेटिभ आइडिया लगाएर नयाँ ढङ्गले यसलाई कसरी काम गर्न सकिन्छ यो विषयवस्तुको बारेमा व्यापक रूपमा अध्ययन अनुसन्धान गरेर अगाडि बढ्यो भने पनि राम्रो हुन सक्छ कि भन्ने चाहिँ मलाई लागिरहेको अवस्था एउटा। दोस्रो कुरा के छ भने स्थानीय तहमा थुप्रो स्रोत साधनहरू छ, त्यसलाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिरहेको अवस्था छैन। कारण भनेको हामीसँग नलेज छैन, म्यान पावर छैन र नेटवर्किङ छैन। जस्तै एउटा उदाहरण मात्र दिउँ, अस्ति जयपृथ्वी क्याम्पसको सरहरू हाम्रो गाउँपालिकामा जानुभएको थियो। हामीले कुहेलीको जुसको तपाईँको भने कुहेलीको चुकको तपाईँको हामीले जुसहरू उपलब्ध गरायौँ हामीले। यो यति तपाईँको मार्केटमा गइरहेको छ, यसको तपाईँको हामी टेस्टिङ गर्ने प्रक्रियामा हामी गइरहेको छौँ। कुहेलीको चुकबाट महत्त्वपूर्ण तपाईँको जुस बन्दो रहेछ, नो तपाईँको फर्टिलाइजर युज, कुनै पनि केमिकलहरू तपाईँको प्रयोग नभएको एकदम प्राकृतिक ढङ्गले तपाईँको यस्तो किसिमको वस्तु बन्दो रहेछ। त्यसलाई कसरी मार्केटिङ गर्ने, यो हामीसँग नलेज छैन। यसलाई कसरी परीक्षण गर्ने, हामीसँग नलेज चाहिँ छैन। अब स्थानीय सरकारले आफैले तपाईँको मार्केटिङ गर्न, आफैले बजारीकरण गर्नको लागि अथवा बजारमा जानको लागि, व्यापार व्यवसाय गर्नको लागि पनि अलिकति त्यति राम्रो देखिँदैन। एउटा दोस्रो कुरा, गाउँघरमा पाइने प्रशस्त रूपमा तपाईँको ढटेलो छ। ढटेलोको हामीले तपाईँको तेल उत्पादन गर्न गइरहेको छौँ। मलाई लाग्छ यो पटक 7 क्विन्टल जति हामीले तपाईँको र मेटेरियलहरू कलेक्सन गरिरहेको छौँ, ढटेलोको तेल हामीले उत्पादन गर्दैछौँ। तर यसलाई कसरी तपाईँको मार्केटमा लिएर जाने, यसको उपयोगिता के हो भने यो विषयवस्तुको बारेमा पनि हामीसँग नलेज छैन। मैले छोटकरीमा यति मात्र भने कि विश्वविद्यालय भनेको प्राज्ञिक क्षेत्र हो। प्राविधिक क्षेत्रको नलेज स्थानीय तहमा हामी प्रयोग गर्न चाहन्छौँ, त्यसलाई प्रयोग नभने यसलाई सदुपयोग गर्न चाहन्छौँ। स्थानीय तहमा थुप्रै अध्ययन अनुसन्धानका क्षेत्रहरू पनि छन्। त्यो ठाउँमा गएर अघि महत्त्वपूर्ण कुरा गर्नुभयो एक्सन रिसर्च, समुदायमा गएर एक किसिमको रिसर्च ल्याएर एउटा फाइन्डिङ निकाल्न सक्यो भने हामी तुरन्त कार्यान्वयन गर्न सक्ने वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ। यसको निमित्त मैले सुदूरपश्चिम विश्वविद्यालयसँग एउटा के प्रस्ताव राखेँ भने तपाईँ र हामी मिलेर यो पार्टनरसिप गरेर अथवा तपाईँको के अरे यो एउटा पार्टनरसिप गरेर कसरी साझेदारी गरेर कसरी तपाईँको काम अगाडि बढ्न सकिन्छ, यो ढङ्गले अगाडि बढ्यो भने साँच्चैकै केही गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा के छ भने समुदायमा जे जति नेगेटिभिटी, नकारात्मक चिजहरूको प्रभाव भइरहेको छ, यसलाई रिप्लेस गरेर समाजमा केही गर्न सकिन्छ, केही छ र यो माध्यमबाट जानुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भन्ने ज्ञान प्रवाह गर्न पनि जरुरी छ। यसको निमित्त पनि विश्वविद्यालय अगाडि लाग्नुपर्छ, त्यसको पछाडि गाउँपालिका पनि छ भन्ने कुराहरू मैले राखेँ। प्रेजेन्टेसन असाध्यै राम्रो छ, साझेदारी गरेर जान सक्ने वातावरण के रहन सक्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। नमस्कार।
एउटा इन्डियामा एउटा सानो कन्फरेन्समा एउटा सानो आफू पार्टिसिपेट हुने मौका पाएको थिएँ। त्यहाँ चाहिँ त्यो पार्टिसिपेटमा चाहिँ यो वेद, उपनिषद, मनुस्मृतिहरू चाहिँ लाई त्यो दलित समुदायले चाहिँ एकदम घृणा गरेर त्यसलाई जलाएको रहेछ। 27 डिसेम्बर, सरी 25 डिसेम्बर 1927, 1927मा मनुस्मृति दहन दिवस गरिएको रहेछ। त्यहाँ चाहिँ कोलाबोरेसन भएन, एउटा निश्चित समुदायलाई मात्रै त्यहाँ पार्टिसिपेट गरियो, महिला र दलितलाई उपेक्षा गरेर पार्टिसिपेट गरिएन भनेर उनीहरूले त्यो मनुस्मृति दहन दिवस मनाइयो। अब थोरै अब सर चाहिँ अब यस क्षेत्रको विज्ञ सर, हजुर चाहिँ मलाई लाग्छ इन्क्लुसिभ र सेमेस्टर यो सिस्टमको प्रवर्तक पनि हुनुहुन्छ। कहीँ न कहीँ हामीले थोरै एउटा हिस्ट्री क्रिएसनमा एउटा समुदायलाई हामीले इन्क्लुसिभ गर्न सकेनौँ अथवा collaboration of Dalit community of our womens भएन भन्ने पोइन्ट राख्दा कस्तो होला? यो मेरो सानो जिज्ञासा आदरणीय सरलाई राखेँ।
सरले चाहिँ पोस्ट मोडर्न कल्चरको कुरा गर्नुभएको थियो, जसबाट हामीले इन्डिजिनस चिजहरू डिस्ट्रक्सन गऱ्यौँ होइन। अनि अध्यक्षज्यूले पनि त्यसमा अलिकति फोकस गर्नुभएको थियो। मेरो कुरा चाहिँ यहाँ के रह्यो भनेर भन्दाखेरि हामीले स्कुल तहमा त अलिकति नैतिक शिक्षा भनेर राखिरहेछौँ। यो नैतिक शिक्षा भन्ने चिजलाई हामीले विश्वविद्यालयका करिकुलममा पनि राख्ने हो कि अथवा यसले पनि पहिले हामीलाई मान्छे बन्न सिकेर पछाडि हामीले के गर्ने भन्ने कुराहरू अथवा हाम्रो डिग्री काम लाग्छ कि भन्ने कुराहरू चाहिँ त्यो कुराहरूमा अलिकति फोकस गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ। जस्तै अब हामीले डिग्री त धेरै लियौँ तर मान्छे बन्ने डिग्री चाहिँ लिएनौँ। यो हाम्रो इन्डिजिनस नलेज अथवा बाहिरको हामीले चाहिँ जति पनि कल्चरहरू इम्पोर्ट गरिरहेछौँ यो के हो त भन्दाखेरि हामीले के गर्नुपर्छ, हामी को हो अथवा हामीले देशको लागि दिनुपर्ने कुराहरू के हो भन्ने कुराहरू नरहेको कारणले गर्दाखेरि युनिभर्सिटीमा यस्तो राखिएको छ कि छैन र के छ सरको यसको बारेमा मैले थोरै जिज्ञासा जान्न चाहेँ। हवस्, धन्यवाद।
त्यसमा उहाँले आफै त्यसको एउटा चाहिँ चिन्तन मनन गरेर कुरो राख्नुभएको छ, त्यो एकदमै स्तुत्य छ। हाम्रो अग्रजजीको कुरा चाहिँ एकदमै राम्रो छ। वास्तवमा मनुस्मृति भनेको खासै आधिकारिक ग्रन्थ होइन, त्यो कुरा निश्चित नै हो। के छ भने जुन कुरा वेदको विचारसित कन्ट्राडिक्ट गर्छ, हाम्रो उपनिषदको धारलाई जसले पक्रिँदैन नि, त्यो ग्रन्थ नै होइन, त्यो त्याज्य गर्नुपर्छ भन्नुपर्छ। किन मनुस्मृति भने त्यसको आधिकारिक कुन ग्रन्थ हो भन्ने थाहा छैन, त्यसले अन्डरस्ट्यान्ड लेखाएको छ, त्यो कुनै पनि त्यसको हैसियत छैन। त्यो कारणले जुन मनुस्मृतिलाई हामीले अहिले रेफरेन्समा दिइरहेको छौँ, मलाई चाहिँ त्यो भनेको एकदमै त्याज्य कुरा हो। त्यसले हाम्रो प्रतिनिधित्व गर्दैन। हामी नजात्य ब्राह्मण शास्त्र भन्छौँ क्या, जात भन्ने कुरा त्यो त हामीले बनाएको कुरा हो, त्यसमा त कुनै किसिमको दलितलाई जोड्ने प्रश्नै छैन। जुन ज्ञान छ नि, ज्ञानको र दलितको सम्बन्धै त्यसरी जोड्नुहुन्न भन्नेमा चाहिँ कुनै दुविधा छैन। जोडिया छ भने त्यसलाई खण्डन गर्नुपर्छ। हाम्रो विगतको ज्ञानको विरासत भनेको मानव चिन्तन हो नि, त्यो त मानवभन्दा बेगर त जाँदैन। त्यस कारणले गर्दा एकदमै यहाँले भनेको कुरो सही छ, त्यसलाई अझै अनुसन्धान गरौँ, कहाँनिर त्रुटि भयो, किन त्यस्तो भ्रम भयो, यस्ता कुरा अलिकति अनुशीलन गऱ्यो भने हामी समाधान निकाल्न सक्छौँ जस्तो लाग्छ। मिलन सरको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। तर एउटा कुरो मलाई के लाग्छ भने नैतिक शिक्षा भनेको करिकुलमले मात्रै पुग्दैन, परिवारले, समाजले एउटा चाहिँ सामूहिक त्यो एउटा विषय हो क्या, त्यो एजेन्डा त कमन हो नि त्यो त। त्यही कारण संसारमा जहाँ नैतिकता बढी छ नि, त्यहाँ करिकुलम स्कुलले मात्रै त्यो गर्न सक्दैन। स्कुलको करिकुलम कृत्रिम हुन्छ त्यो। पहिला हामीलाई चाहिँ त्यो, हामी त राजाको पालामा पढाए मान्छे हो होइन, सबभन्दा पहिला उद्देश्य के थियो हाम्रो पाठ्यक्रममा भन्दाखेरि राजभक्ति थियो नि त, हामी सबैले पढ्यौँ नि। अनि राजभक्ति बेगर हाम्रो शिक्षा नै पुरा हुन्थेन। अनि सबभन्दा प्रहार कसलाई गर्यो हामीले? राजालाई गर्यौँ नि। त्यो त नैतिक शिक्षाले त्यो कुरा राख्दैन। नैतिक शिक्षाले नैसर्गिक कुरा हुनुपर्छ क्या, त्यो संस्कारमा जानुपर्छ। संस्कार भने घर, परिवार, हाम्रो चेतना कसरी त्यो अभिवृद्धि हुन्छ भन्ने कुरा हो। विश्वविद्यालय के राख्न सकिन्छ अनुसन्धान गरेर त्यो कुरा आउला, त्यसमा कुनै दुविधा छैन। तर विश्वविद्यालयलाई ल यो नैतिकतामा अलिकति खडेरी आयो, यहाँ चाहिँ अलिकति यसमा सिञ्चन गरिदिनु पर्यो भनेर हुँदैन त्यो। त्यो कारण एकदमै राम्रो कुरा उठाउनु भएको छ। नैतिकतामा चाहिँ ठुलो सङ्कट मैले देख्दिनँ। किन देख्दिनँ भने हाम्रो रोल मोडेलिङ हुन्छ नि त, हामीले रोल मोडेलिङ राम्रो गऱ्यो भने स्वतः त्यो सच्चेर जान्छ, कुनै ठुलो समस्या छैन। हाम्रो नानीहरू खराब छैन नि वास्तवमा भन्ने हो भने। मलाई कहिलेकाहीँ त्यस्तो लाग्छ क्या, म त एकदम नानीहरूसितै चलेको बसेको भएको भएर हाम्रा नेपालका नानीहरू जति सभ्य नानीहरू धेरै कम ठाउँमा छन्। अनुशीलन छन्, भनेको मान्छन्, गरिरहेछन्। अब कति कुरा लहलै लाग्छ नि, त्यो उमेरले पनि होला, तर हजुरले चिन्ता गरे जस्तो त्यस्तो नैतिक शिक्षाको खडेरी छैन। कहीँ छ भने त्यसलाई हामीले चाहिँ रेक्टिफाई गर्न सक्छौँ। त्यसको अनुशीलन भनेको हाम्रो व्यवहारबाट प्रमाणित गर्ने कुरा हो। विश्वविद्यालय पनि अनुसन्धान गरेर केही कुरा स्थापित गर्न सक्छ। मैले एकदमै पुनः यहाँहरूको क्रियाशीलता, यहाँहरूको जुन पृष्ठपोषण हामी प्राप्त गऱ्यौँ,
थोरै एउटा कुरा सर, हाम्रो ज्ञानबाबु सरले जोड्नु भएको कुरामा हुन त भिसी सर कसलाई छ त्यो कुरा एकदम आउला। यो जस्तै कोलाबोरेसनको स्थानीय तहसँग जहाँ हाम्रो कुनै एक खालको सम्बन्ध छैन भनिन्छ, स्थानीय तहले हामीलाई हायर गरे, विश्वविद्यालयलाई हायर गरे यसो भन्ने भयो भने त्यहाँ सहयोग गर्ने केसो छ। तर विश्वविद्यालयले स्थानीय तहसँगै कोलाबोरेसन गरेर त्यो अहिलेसम्म हाम्रो भएको छैन त्यो कल्चर चाहिँ। यसलाई हामीले जस्तै काठमाडौँ विश्वविद्यालयमा डिन कार्यालय हुन त त्यहाँ पनि डिन कार्यालय मार्फतै विभिन्न कलेजहरूसँग स्थानीय तहहरूसँग काम गरिरहेको छ अहिले।
गरेको छ।
त्यो कसरी एउटा जान सकिन्छ छोटोमा केही त्यसमा?
यसमा खास गाह्रो छैन। जस्तै अब काठमाडौँ विश्वविद्यालयमा जोडिया छ अलिकति यसलाई, अब त्यहाँको काठमाडौँ म्युनिसिपालिटीसित हालसालै सम्झौता भएको छ। त्यहाँ उनीहरू सम्झौता गरेर अध्ययन अनुसन्धानका कुरा पनि छन्, अरू उनीहरूलाई सेवा दिने कुरा पनि, शिक्षाको रूपान्तरणका एजेन्डा पनि छन्। त्यस गर्दा यो त अधिकारभित्रै छ नि, त्यो त हजुरले सम्झौता गर्न पाइहाल्नुहुन्छ, विश्वविद्यालयले पाइहाल्छ। अनि विश्वविद्यालय अलिकति अधिकार दिएर क्याम्पसलाई पनि त्यो म्यान्डेट दिन सक्छ होइन। यदि भनौँ विश्वविद्यालयको भिसी सर यहीँ हुनुहुन्छ, उहाँको आफ्नै हिसाबले पनि गर्न सक्ने कुरा भयो भने त्यो पनि भयो, होइन भने त्यो चाहिँ म्यान्डेट दिएर डेलिगेटेड अधिकार पनि त हुन्छ नि त्यो त। क्याम्पसलाई यो कुरा गर्नको लागि एउटा डेलिगेसन गऱ्यो भने त्यो चाहिँ त्यसरी भइहाल्छ, त्यसमा समस्या छैन। हामीले चाह्यो भने बाटो रोकिँदैन त्यहाँ। दुईवटा कुरामा चाहिँ दुईवटाको मिलन त भइहाल्छ नि त्यो त होइन। र त्यहाँ दुइटै प्यासी भएपछि उता पनि ज्ञानको अब अभाव छ, यहाँ ज्ञान चाहिँ उत्पादन गरेर दिने एउटा ठाउँ खोजिरहेको छ होइन। त्यही कारण त्यो समस्या छैन, अनुबन्धको कुरा हो। मैले अघि भने पार्टनरसिपमा जानुपर्छ, कोलाबोरेसन मात्रै नपुग्ला, अलिकति अनुबन्धमै हामीले गएर त्यसलाई फर्मलाइज गर्नुपर्छ होला जस्तो लाग्छ। एकदमै धेरै धेरै धन्यवाद, नमस्कार।